मैले बिचमा धेरै नै म भोकभोकाइ पनि काम गरेर हिँडेँ, होइन। अनि उहाँ हस्बेन्ड बितिसकेपछि पनि प्रपर्टी पो थियो त, मसँग त क्यास थिएन नि त।
राइट।
उहाँको घेवाको नै धरी मसँग पैसा थिएन। दाइ हुँदाखेरि पनि उतार चढाव धेरै नै आएको थियो मेरो लाइफमा। अनि जब दाइ बिते, बितिसकेपछि दुई चारजना आफन्तहरूले गरेको व्यवहारले चाहिँ म धेरै नै खस्किएको थियो कि संसारमा थाम्ने एउटा के छैन भने गाह्रो हुन्छ।
सरी।
के छैन, सबै कुरा छ, बाबु छ, नानी छ, कमाइ छ, होइन, सबै छ नि मसँग, के छैन। अनि कहिले कहिले चाहिँ लाग्छ। अनि हामीले के नभने पनि यस्तो भने उस्तो भने नभने भने हुन्छ। अनि जाऊ, अनि आइमाईको कर्म भनेको ए भने पनि कोरे हुन्छ अरे, बी भने पनि कोरेको हुन्छ अरे भन्ने टाइपको भयो। हिमालय चाहिँ अनि कलर कम्बिनेसन सिक्नुपर्छ अरे नानी, तिमी जाऊ सिक्न भने। अनि आइएफटीमा ऊ त्यहाँ उसमा जोइन गरेँ। अनि पार्लर पनि छ। अनि निमा पनि एकदम झिल्के बाहिर बाहिर अब हिँड्ने। अनि मलाई पनि अलिकति यसले त छोड्ला कि मलाई त्यो हुन्छ नि, छोड्ला, छोराछोरी भइसक्यो होइन, म त न गेटअपहरू गर्न नजान्ने। त्यहाँ गयो, गएपछि पनि त्यहाँ बोल्यो, बोल्ने त बोल्यो, कहाँ बोल्यो अनि तामाङ टोना आयो भने। अनि त्यहाँ पनि फेरि के पो मिडिया के जितेर आयो, त्यस मिडिया चोइस त्यसो भोटिङ धेरै हाल्यो भने मेरो बुढाको धेरै साथीभाइ। अनि त्यो लाएर आयो, कहाँ तिमीले त बोलेर होइन नि, मैले पैसा हालेर जितेको भने। अनि त्यो एकदम त्यो मनमा त एकदम यसले किन मलाई हेपेको भनेको।
नर्मल्ली छोरी मान्छेलाई सिङ्गल भएर अगाडि बढिराख्दा अथवा एकल महिला भइराख्दाखेरि चाहिँ विशेष गरेर छोरी मान्छेलाई प्रहार गर्ने भने चाहिँ क्यारेक्टरमा प्रहार गरिन्छ भनिन्छ क्या।
मैले अघि पनि भने, अब चाहिँ सही हुनुपर्छ बहिनी, सही आफ्नो काममा लाग्दो रहेछ। यस्तो कोही कोही चाहिँ यति साह्रो पछि लाग्दो रहेछ, ओहो यति साह्रो केटाहरू पछि लाग्दो रहेछ, दिमागै सड्किने गरी के। कोही कोहीले त ढुङ्गाले टक्क फुट्ने गरी दिउँ जस्तो।
है?
मेरो नै अब सासू पर्नेले त्यो कहाँ त्यो सुत्ने ठाउँ त दुई नम्बरी धन्दा गर्नलाई खोलेको त्यसले भनेर त्यो फेसियल बेडलाई।
आमा।
अनि त्यो कुराले गर्दाखेरि मेरो सासूले तपाईँको सगुन एक पोङ बनाउनु, यसले पुर्याउनु पर्छ, यस्तो केटी भए किन राख्ने भनेर त्यतिसम्म नै पुगेको हो।
Oh my God.
त्यो बेला भूकम्पमा समथिङ के आएको थियो, अनि पैसा जम्मा गरेको, अनि क्याम्प फायर गर्न जाने भनेर भने, ल जाउँ न त भने। अनि खायो, मासु पोलेको छ, खाएको छ। साथीलाई मैले भनेको कि खै कति बेला चाहिँ क्याम्प फायर हुन्छ यहाँ भनेर मैले सोधेँ कि अब त्यो नजानेकोलाई चाहिँ मान्छेले पाखे भन्दो रहेछ, मैले त म त थाहा छैन त्यस्तो कुरा होइन।
ओके।
अनि मेरो नानीले पनि भनेको थियो कि अनि तपाईँ किन मेरो मम्मीको पछि लागेको भनेर पनि क्वेसन गरेको मेरो नानीले। अनि भन्दाखेरि तपाईँको मम्मीको प्रोफाइल हाइफाई देखेर, अनि यो हाइफाई र प्रोफाइल त भोलि पर्सि नहुन पनि सक्छ न अङ्कल, किन तपाईँ मेरो मम्मीको पछि लागे? लाग्छ बहिनी, अहिले पनि कति धेरै पनि कति पछि लाग्छ कि।
अहिले पनि है त्यस्तो पनि हुन्छ मान्छेहरू।
अनि नानीले त्यसो भन्दा मम्मी यो होइन है मम्मी यस्तो। नानी 4 वर्षमा काम गरेर पनि कलेज गएको छ। अनि रुन्छ नि, बाबा भएको भए यस्तो दुःख नगर्नु पर्थ्यो मम्मी भन्दैन, होइन नि भन्छु म त, थाहा छ नि मलाई। अनि त्यो एसएलसीको बेला पनि उसको साथीको बाबाले बेस्ट अफ लक छोरी भनेर दही खुवाएर कि, आमा मैले त सहनै सकेन मम्मी, म त टोइलेट गएर रोएँ भन्दै थियो।
सगुन खुवाएर।
त्यस्तो गर्नु हुँदैन नानी भन्छु, हाम्रो लागि नआत्तिनु मम्मी, हाम्रो लागि हामी आफै कमाउँछौँ, तपाईँ दिनरात यसो नसुतेर काम गर्दा तपाईँले के भयो भने हामी के गर्नु भनेको थिएँ। कति धेरै काम गरेको हुन्छ, दिनभरि काम गरेको हुन्छ। पेमेन्ट लिँदाखेरि कोहीले त मुख छाडेर पनि गएको हुन्छ होइन। काठमाडौँ आउँदाखेरि मेरो हस्बेन्डकै त्यो पार्टनरहरूले बुहारीले 1-2 सयमा कपाल काटेर कहिले माथि पुग्छ भन्थ्यो होइन। त्यो बेला बुढोबुढीको झगडा पनि हुन्थ्यो होइन। अब यही पेसामा अगाडि आयो, हिजो अस्ति त्यही मन परेर ल्यायो, अहिले आएर चाहिँ किन तिमीले यस्तो विरोधी भनेर पनि हाम्रो बुढोबुढीको झगडा हुन्थ्यो।
त्यस्तो यो ब्युटी पेजेन्टहरू गर्दाखेरि त कति धेरै पैसा इन्कम हुन्छ, कमाइन्छ, एउटा त व्यवसाय नै हो यो भन्ने भनिन्छ नि त। हजुरले चाहिँ कति कमाउनु भयो?
मलाई चाहिँ साथी सर्कल अलिक बढी थियो मेरो काठमाडौँमा, प्रोडक्टहरू पनि तपाईँले देख्नुभयो होइन।
हजुर, हजुर, हो।
अनि साथी सर्कलमा पनि कोहीले 50,000 1 लाख त्यसो, जस मेरो पैसा 1 रुपियाँ पनि लागेन, 1 रुपियाँ पनि लागेन।
सो स्विट।
अनि त्यही हो। अनि आज पनि क्युआर पठाइदियो, कोहीले 1 लाख लिन आऊ यस्तो, दाइले पनि थाहा छ होइन। जस मेरो चाहिँ पैसा लागेन, साथी सर्कलबाट नै मैले।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईंहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकवृन्द, लाइफमा सधैँभरि सोचेको जस्तो सधैँ नहुन सक्छ। जीवनमा आउने उतार चढावले हामीलाई पाठ सिकाइरहेको हुन्छ। बस तपाईँले त्यो पाठलाई सिकेर, महसुस गरेर, बुझेर आफ्नो क्षमतालाई औँल्याउँदै अगाडि बढ्न सक्ने क्षमता चाहिँ तपाईँमा चाहिन्छ। लाइफमा हुने डाउन फेजलाई अथवा आफूलाई परेको समस्या अथवा शोकलाई शक्तिमा बदल्न सक्यो भने छोरा मान्छे होस् या छोरी मान्छे, गर्न नसकिने भन्ने कुरा केही पनि हुँदैन। विशेष गरेर छोरी मान्छे अगाडि बढ्नको लागि पछाडि पुरुषकै हात हुनुपर्छ भन्ने एउटा जुन पुरानो सोच छ, त्यसलाई पनि चिर्दै धेरै महिलाहरूले धेरै प्रगति गर्दै अहिले अगाडि बढिराख्नु भएको छ। आज मसँग त्यस्तै एकजना पात्र हुनुहुन्छ, जसले विगत 18-20 वर्षदेखि ब्युटिसियन क्षेत्रमा काम गरिराख्नु भएको छ। उहाँले धेरैजना दक्ष जनशक्ति उत्पादन मात्रै गर्नुभएको छैन, उहाँले 13-14 जना अहिले पनि उहाँले रोजगारी प्रदान गरेर राखिराख्नु भएको छ र आफै ट्रेनर पनि हुनुहुन्छ, एउटा ब्युटिसियन पनि हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँले विभिन्न ब्युटी प्याजेन्टहरू पनि अगाडि नै जितिसक्नु भएको छ। अब उहाँको लाइफमा यस्तो फेज आयो एकताका, जुन फेज कसैको लाइफमा पनि नआओस् र एउटा छोरी मान्छेलाई सहन धेरै गाह्रो हुन्छ। उहाँको आफ्नो लाइफ पार्टनर उहाँले गुमाउनु भयो, होइन, जो यति केयरिङ, यति सपोर्टिभ हुनुहुन्थ्यो। सो आफ्नो ब्याकबोनै गुम्दाखेरि पनि उहाँ केही समयसम्म आफू इमोसनल्ली डाउन त हुनुभयो, तर उहाँको हिम्मतलाई उहाँले हार्न दिनु भएन, आफू लड्नु भएन, फेरि उठेर हिम्मत गरेर मैले मेरो सपनाहरू साकार बनाउनु पर्छ भन्दै उहाँले आफ्नो कार्यक्षेत्र त छँदै नै छ, त्यसको साथसाथमा मैले ब्युटी प्याजेन्ट पनि गर्नुपर्छ ताकि म जस्तै केही गर्न चाहने, केही सिक्न चाहने एकल महिला अथवा चाहिँ सङ्घर्ष गरिरहेको महिलाहरूले पनि अवसर पाउनुपर्छ, आफूलाई चिन्नुपर्छ र आफ्नै क्षमतामा चाहिँ अगाडि बढ्न सक्ने मैले पनि केही योगदान दिनुपर्छ भनेर उहाँले भर्खरै मात्रै Miss and Mrs Multi Talent Nepal 2026 चाहिँ सञ्चालन गर्नुभएको थियो र उहाँले एकदमै ग्रान्ड रूपमा त्यसलाई सक्सेस पनि गरिसक्नु भएको छ। अब उहाँको लाइफमा यहाँसम्म आउँदाखेरिको जर्नी कस्तो रह्यो त? कतिको सहज थियो अथवा उहाँले कति सङ्घर्ष गरिसकेपछि यो आज सफलता पाउनु भएको छ त? यो जर्नीको बारेमा आज हामी उहाँसँग जोडिँदैछौँ ताकि तपाईँहरू पनि केही काम गर्दै हुनुहुन्छ अथवा डाउन फेजमा हुनुहुन्छ भने यो भिडियोबाट तपाईँलाई पनि अलिकति मोटिभेसन मिलोस् र हामीले केही गर्नुपर्छ, कसैको आश गर्ने होइन, होइन, कहीँनिर चाहिँ एक्सक्युज आफूलाई दिने होइन, मसँग यो छैन त्यो कारणले गर्दा मैले यो गर्न सकिनँ भन्ने होइन कि हामीले हिम्मत आँट राख्यौँ, लगाव राख्यौँ र लगनशीलताको साथ सत्कर्म गरेर अगाडि बढ्यौँ भने सफलता तपाईँ हाम्रो मुठीमा छ भन्ने एउटा पाठ पनि सिक्नुहुन्छ भन्ने मैले एउटा आशा राखेको छु। उहाँको स्ट्रगल र अलिकति उहाँको जर्नीको बारेमा पनि थोरै समेट्ने कोसिस गर्नेछु। स्वागत छ हजुरलाई।
नमस्ते आमा। मेरो जन्म चाहिँ तिमाल काभ्रेमा जन्मेको है।
हजुर।
पहिला मैले पार्लर चाहिँ मैले धुलिखेलदेखि स्टार्ट गरेको। अनि सिनामङ्गलमा चाहिँ मैले 14 वर्ष 15 वर्ष चलाएँ। अहिले चाहिँ मेरो कोटेश्वर र बौद्धमा छ।
दुई ठाउँमा गएर तपाईँले लामो 20-22 वर्षदेखि भइसक्यो है तपाईँले पार्लरमै काम गरेको, ट्रेनिङ पनि दिनुहुन्छ।
हजुर।
कतिजना मान्छेलाई चाहिँ त्यहाँबाट तपाईँले ट्रेनिङ दिएर उत्पादन गरिसक्नु भइसक्यो?
धेरैजनालाई दिइसकेँ त, त्यो काउन्ट गर्ने मानौँ न अब त्यो धेरै नै छ, अब त्यसमा हेर्नै पर्ने हुन्छ होइन। त्यसमा पनि अब धेरैजनालाई नै मैले जे होस् सिकाएर उनीहरू आफै पनि पार्लर राख्न सक्ने, कोही विदेश गएको छ होइन, अब जे होस् सिकाएको छु भनौँ न।
भनेपछि तपाईँले जस अब कोही एकदमै न्यून वर्गको व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ साँच्चीकै स्किलको आवश्यकता छ, जुन स्किल भयो भने उसले लाइफलाई मजाले रन गर्न सक्छ होइन, र ऊ इन्ट्रेस्टेड छ भनेपछि त्यस्तोहरूलाई तपाईँले फ्रीमा पनि गराइदिइराख्नु भएको छ भनेको पनि सुनेको थिएँ मैले।
मैले गराइदिइरहेको छु। अनि अब यस्तो सबैले त्यो सिकिसकेपछि अब कोही के बाध्यता, कोही के बाध्यताले कोही विदेश गएको छ, अब कोहीले चाहिँ अब यतै नै पनि सिकेर कामहरू गरिरहेको छ होइन।
त्यो देख्दा त कस्तो खुसी लाग्छ नि होइन, आफूले सिकाएको कारणले गर्दाखेरि आज ऊ आत्मनिर्भर भएको छ भन्ने कुरा है।
हजुर।
ओके, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो फिल्डमा?
राम्रै छ। अब मैले छानेको फिल्ड हो होइन। यसलाई चाहिँ पहिला चाहिँ अब यस्तो रहरको उसले अगाडि बढ्यो, अहिले चाहिँ यही कुरालाई व्यावसायिक बनाएर बाबु नानी पालिरहेछु है। उनीहरूलाई भनेको जस्तो लाइफ दिएको छु, म पनि आफ्नो तरिकाले बाँचेको छु भनौँ न। अब राम्रो छ।
सुरुमा चाहिँ यो तपाईँको इच्छा भएर गर्नुभएको थियो कि पेसा नै बनाउँछु भनेर लाग्नु भएको थियो कि?
पहिला चाहिँ एसएलसी दिइसकेपछि चाहिँ मम्मीले त्यस्तो त्यो पुलिसमा चाहिँ भर्ना गर्ने भनेर गरेको थियो। तर मलाई चाहिँ यो उसमा चाहिँ मेरो आङी चाहिँ धेरै पढ्ने भएको कारणले अनि त्यो बेला सबैको पिटाइ खायो भनौँ न। म यो क्षेत्रमा आउँदाखेरि चाहिँ अब यो बिग्रिने हो, नराम्रो हो। अनि फेरि मेरो आङी हुनुहुन्छ अहिले, मेरो आङीले नेपालको पढाइ सिद्धियो भनौँ न। आङी अहिले बाहिर जाँदै हुनुहुन्छ। अनि आङीले मलाई भन्छ, तिमीले जे गर्यो राम्रो गर्यो भन्नुहुन्छ। अनि मैले पनि अहिले पनि के बिग्रेछ र आङी, यहीँ बस्नु, मसँग सिक्नु भन्दाखेरि मेरो दिमागै छैन भन्नुहुन्छ कि तिमीले जे गर्यो राम्रो गर्यो भन्छ। जे होस्, प्रगति उन्नति भनेको अरूले देखेकै राम्रो नि, मैले भन्दा पनि होइन। अनि आङीले चाहिँ तिमीले जे गर्यो राम्रो गर्यो भन्नुहुन्छ।
सुरुमा चाहिँ तपाईँलाई यसलाई व्यवसाय नै बनाउँछु भन्ने चाहिँ थियो कि थिएन? थिएन होला, रहरले मात्रै लाग्नु भएको थियो?
त्यस्तो थिएन। त्यो बेला 70,000 भनेपछि एउटा टेबल अनि एउटा ऐना राखेर चाहिँ स्टार्ट गरेको मैले। स्टार्ट गरेको। अनि त्यो पछि चाहिँ जे होस् पे भयो। पे भएपछि अब जे होस् बुढाले पनि अलिकति पुसअप गर्नुभयो।
सपोर्ट, एकदम सपोर्टिभ हुनुहुन्थ्यो है उहाँ?
जे होस् पहिला चाहिँ अब लामो खालको चेयरमा थ्रेडिङ फेसियल त्यसमै गर्थ्यौँ भने पछि बेस काठमाडौँ आइसकेपछि चाहिँ टकटक उसले ठाउँ ठाउँमा उ गरेर अलिकति राम्रो बनाइदिनु भयो, सुत्ने ठाउँ
त्यस्तो स्ट्यान्डर्ड खालको।
अनि त्यो पछि चाहिँ सिनामङ्गल, बानेश्वर, ग्वार्को, चार ठाउँमा पार्लर कलेक्सन म एक्लै।
ओके।
अनि राम्रो ग्रोथ हुँदै थियो। अनि पछि बिचमा अब फ्यामिलीलाई टाइम दिनुपर्छ, यसरी हुन्छ नि, अलिकति पैसा मात्र ठुलो होइन भन्ने टाइपको कुराहरू भयो। अब नहुनेलाई के भन्ने जस्तो। अनि त्यो ठिक ठिकै थियो। अब बिचमा त्यस्तो नराम्रो घटना हुन पुग्यो। अनि अहिले पनि दुई ठाउँमा छ, नानीले एउटा हेर्छ, एउटा मैले हेरिरहेछु।
अहिले छोरीले ढुक्कै पार्लर एउटा सम्हाल्ने भइसक्यो है। कति वर्ष पुग्यो नानी?
नानीले 16 पुगेर 17मा लाग्यो।
16-17मा।
नानी बिहान कलेज जान्छ, 10:30 बजी आउँछ। अनि बाबु 12 वर्ष।
बाबु चाहिँ? 12 वर्ष। यो ब्युटिसियन फिल्डमा लागेर अथवा सौन्दर्य व्यवसायलाई व्यवसाय बनाएर पनि राम्रैसँगले लाइफस्टाइल अगाडि बढाउन सकिन्छ है नेपालको परिप्रेक्ष्यमा?
सकिन्छ। यसमा चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला चाहिँ अब प्रडक्टहरू, प्रडक्ट त हो नि, अपडेट गर्न सक्नु पर्यो होइन, महँगो सस्तो सबै कुरा। अब क्लाइन्ट भनेको धनी मात्र आउँछ भन्ने हुँदैन, गरिब पनि आउँछ होइन। फेसियल गर्न आउँछ, 500को फेसियल छ भन्दाखेरि म फर्काउँदिनँ बहिनी, अब उही अनुसारको म गरेर पठाउँछु।
ओके।
अब प्रडक्ट पनि महँगो सस्तो सबै राखेको छु होइन। अब म चल्नुपर्छ होइन, मैले काम गर्नुपर्छ। अनि सबै उसको चाहिँ कलरहरू पनि मैले 700-800देखि अब जस्तो खालको क्लाइन्टहरू आउँछ उहाँहरूलाई अब जे होस् मेरो काम बा बोली वचनहरू राम्रो भन्छ होइन।
व्यवहार।
अझ पहिला पहिला त मलाई तामाङ बाहेक केही पनि नआउने, अहिले पनि म तामाङ मात्र बोलिरहन्छु नि त। त्यो भएको चाहिँ त्यही हो। अहिले चाहिँ राम्रै भइरहेछ भनौँ न यो कुराहरूले।
किन मैले यो डिटेलमा बुझिराखेको छु, सोधिराखेको छु भने नि, मान्छे नेपालमा केही गर्न सकिँदैन भनेर फ्रस्ट्रेसन भएर मान्छे कति विदेशी राख्नु भएको छ। हुन त विदेश जाने बित्तिकै नराम्रो भन्न खोजेको होइन, तर गर्दाखेरि स्कोप खोज्दाखेरि त यहीँ पनि केही गर्न सकिँदो रहेछ नि त भन्ने एउटा उदाहरण पनि हो क्या। त्यो कारणले गर्दाखेरि मन्थली कतिसम्म हाई चाहिँ इन्कम गर्नु भएको छ, लो कतिसम्म भएको छ?
यसमा चाहिँ खास कस्तो भन्दाखेरि सिक्न आउने पनि सबै मान्छे सक्सेसै हुन्छ भन्ने हुँदैन, किनभने उसको आफ्नो दिमागमा पनि भर पर्छ।
राइट।
यसले क्याच गर्न सक्नु पर्यो। यसमा देख्दाखेरि ब्युटी पार्लर थ्रेडिङ मात्र गर्ने, कटिङ मात्र गर्ने भनेको त स्किन सम्बन्धी, हेयर सम्बन्धी नलेज हुनु पर्यो होइन। अब यसमा पनि तपाईँको कपालमा पनि अब तपाईँको धेरै पर्सेन्टको डेभलपरहरू हुन्छ, 9% हुन्छ, 12% हुन्छ, 6% हुन्छ, कुन चाहिँ टेक्स्चरमा कुन लाउने भन्ने कुरा, त्यो कुराको पनि अलिकति ज्ञान हुनु पर्यो होइन। यस्तो कोही सिक्छु म पटक पटक गर्छु भन्ने टाइपकोले चाहिँ गर्न सक्दैन। अब यही कुरा चाहिँ मेरो चाहिँ एउटा काम, जे पनि कामहरू गर्दाखेरि त्योभन्दा पछाडि दायित्व पनि हुनु पर्यो कि। अब कोहीलाई अब आफ्नो घरमा भइरहेछ भने त्यो कुरामा मान्छेले ध्यान त दिँदैन होइन। मैले बुझेको चाहिँ अब प्रायः मान्छेहरू पार्लर सिक्छु भन्दै आउँछ, बिचतिर पुगेपछि मेनिक्योर पेडिक्योरमा पुग्छ। खुट्टा छुने भनेपछि अब कुनै बेला त मै हुन्छु त्यहाँ, कहाँ तामाङनीको खुट्टा, कहाँ हामी बाहुनीले छुने भन्ने टाइपको पनि त्यो अहम त बोक्ने मान्छेले चाहिँ यो पार्लर क्षेत्रमा काम गर्न सक्दैन भन्छु म चाहिँ।
किनभने यो सर्भिस दिने ठाउँ हो, होइन त?
त्यो भएको कारणले हरेक कुरामा यो क्षेत्रमा चाहिँ फोहोरहरू धेरै छुनुपर्ने हुन्छ होइन। कति धेरै काम गरेको हुन्छ, दिनभरि काम गरेको हुन्छ।
पेमेन्ट लिँदाखेरि कोहीले त मुख छाडेर पनि गएको हुन्छ होइन।
ए, त्यस्तो नि हुन्छ है?
त्यस्तो पनि हुन्छ। अनि कोही कोहीले चाहिँ हामीले सोचेको भन्दा बढी दिएर जान्छ, त्यो टाइममा चाहिँ हामीलाई ओहो भनेको हुन्छ। धेरै थरीको मान्छेहरू हुन्छ यो क्षेत्रमा पनि है। अब बिहानदेखि बेलुकासम्म हामी पनि अब क्लाइन्टलाई खुसी बनाऊँ, क्लाइन्टलाई अब निट एन्ड क्लिन काम गरेर पठाऊँ, पानी चियादेखि हरेक कुरा उहाँहरूलाई टेक केयर गरेपछि उहाँहरूले पनि त्यसरी हामीलाई बुझ्दै हुन्छ जस्तो हुन्छ। 100मा 5 जनाले चाहिँ विरोध गरेर गएको हुन्छ।
उहाँहरूलाई पहिला नै अगाडि नै भनेको हुन्छ नि त होइन, यति लाग्छ प्राइस यस्तो भनेर, त्यही पनि लास्टमा दिने बेलामा चाहिँ के चिज गर्ने मान्छेहरू पनि आउँछन् है, नदिकन जानेहरू पनि हुन्छ?
सबै भनेको हुन्छ। हुन्छ।
अब
हुन्छ त्यो पनि। अनि तपाईँको
त्यो चाहिँ छोरा मान्छे हुन्छ कि छोरी मान्छे हुन्छ नर्मल्ली?
छोरी मान्छे नै हुन्छ, उनीहरू फेरि निम्न वर्गको हुँदा अलि हाई उसकै हुन्छ। आउँदा गाडी चढेरै आएको हुन्छ, हिरा सुन टन्न लागेको हुन्छ। उनीहरूले फेरि हामीलाई पलिसहरू लाउँदाखेरि पनि अब सस्तो महँगो सबै हुन्छ नि त, कुन लगाइदिउँ म्याम भन्दाखेरि यो चाहिँ नलाउनु, यो हो, म यो हाई क्वालिटीको भन्नेहरूले चाहिँ कोही कोहीले चाहिँ त्योहरू।
चित्त दुख्छ नि है, किनभने मेहनत हो नि त, मेहनत गरेको हो नि त।
अनि क्युआरहरू दिनु भन्छ, अनि भोलिपल्ट पनि दिँदैन, पर्सिपल्ट पनि दिँदैन, अनि गोर्सीदेखि त झन् ब्लकै गरिदिन्छ। अनि त्यो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अब रोलिङ हुन्छ नि त, पेट दिन्छ। अनि त्यो टाइममा अब अरू अब मैले पनि चिनेको हुन्छ, उसले पनि चिनेको हुन्छ। त्यो टाइममा चाहिँ फेरि भेट्दाखेरि चाहिँ अब उहाँले हामीलाई के भनेको हुन्छ, अब 10 जनालाई सुनाए पनि 2 जनाले त यो हो नै भनेको पनि हुन्छ नि त।
ओके।
अनि सस्तो महँगो छ नजाऊ भन्ने टाइपको पनि प्रतिक्रियाहरू सुन्छु होइन। अब त्यही हो।
तर त्यो हुँदा पनि आफ्नो कर्म हो होइन, सत्कर्म गर्यो भनेदेखि मजाले स्मुथली अगाडि बढी नै हाल्छ। त्यो हिँड्दै गर्ने क्रममा खुट्टा तान्ने मान्छे त भेटि नै हाल्छ होइन। मेहनत एकदम हार्डवर्क हुन्छ त्यहाँ, एकदमै सानो सानो डिटेलिङहरू हेरेर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ होइन। फेरि सानो मात्रै थोरै मात्रै बिग्रियो भने त्यो पनि ब्युटीसँग रिलेटेड कुरा हो, फेरि अर्को तनाव हुन्छ होइन। त्यति गरिसकेपछि पनि फेरि त्यो जुन पाउनुपर्ने पारिश्रमिक नपाउँदाखेरि चाहिँ चित्त चाहिँ दुख्छ है त्यो बेलामा।
पहिले त झन् तपाईँको नानी बस्ने ठाउँमा त अनि काम पनि गर्न लगाउने, कलर पनि गर्ने, खाजा पनि खुवाऊ भने पठाउ भएर पनि तिर्न लगाउने, नानीको पैसा नानीलाई मैले पर्सेन्ट दिन्छु नि त, किन भन्दाखेरि नानी पनि पढ्न जान्छ नि त, पढ्न जान्छ।
ए छोरीलाई
अब मसँग पैसा भन्दा पनि उसलाई 5% 10% दिएपछि उसलाई खाजा खाना हुन्छ, यता उता हुन्छ नि त। नानीलाई दियो, नानी मम्मी मेरो पैसा लग्यो भन्छ, भन न मम्मी भनेको हुन्छ।
ए ओके।
त्यस्तो पनि त्यस्तोहरू
ए उल्टै सर्भिस लिन आउने पनि अनि उल्टै खाजा साजा पठाउ भाडा पनि सबै।
नानीसँग चाहिँ मसँग चाहिँ त्यस्तो गर्न सक्दिनँ। अनि त्यस्तो अनि मम्मी भन्नु न मम्मी
सोझो रहेछ छोरी।
त्यो पनि गऱ्यो, त्यो पनि गऱ्यो, मम्मी पैसा पनि पाएन भनेको हुन्छ। कोही कोही चाहिँ त्यस्तो हुन्छ, कोही त बुझ्ने हुन्छ।
राम्रै हुन्छ है।
नानीलाई अराइसकेपछि उनीहरूले अलिक बढी नै पे गरेर पनि जान्छ।
मन्थली कति जति कमाइ हुँदो रहेछ?
पहिला पहिला त गाह्रो भयो। पहिला पहिला त तपाईँको 10 रुपियाँमा कपाल काट्थ्यो, 10 रुपियाँमा त 5 रुपियाँमा थ्रेडिङ हुन्थ्यो है। अब कसरी अनि मेरो हस्बेन्ड काठमाडौँ आउँदाखेरि मेरो हस्बेन्डकै त्यो पार्टनरहरूले बुहारीले 100-200मा कपाल काटेर कहिले माथि पुग्छ भन्थ्यो होइन।
सुरु सुरुमा है।
त्यो बेला अब बुढोबुढीको झगडा पनि हुन्थ्यो होइन। अब यही पेसामा अगाडि आयो, हिजो अस्ति त्यही मन परेर ल्यायो, अहिले आएर चाहिँ किन तिमीले यस्तो विरोधी भनेर पनि हाम्रो बुढोबुढीको झगडा हुन्थ्यो। अनि अहिले यस्तो भन्न सक्दैन बहिनी, अब कुनै बेला 10 जना 15 जना पनि आइदिन्छ सिक्नलाई। अब कम्बो कोर्सको मैले 1.5 लाख राखेको छ। 1.5 लाख राख्दाखेरि अस्ति त एकैचोटि 15 जना आएको, 16 जना आएको।
ए वाउ!
नानी बसेमा नानीले मलाई 22,26,000 रुपियाँ ट्याक्क दिएर ल्याइदिएँ।
कस्तो राम्रो।
अनि त्यो भनेको त सिप हो नि त, सिकाउने होइन।
हो हो।
अनि मम्मी दुःख गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ, पैसा आउँदा खुसी हुँदो रहेछ भन्ने नानीले, हो नानी भने। अनि त्यसको पनि मैले उसलाई पर्सेन्ट हालिदिएँ, उसको ई सेवा खोलेछ। अनि अब भन्न सक्दैन, कुनै बेला टन्नै पनि हुन्छ, कुनै बेला।
म्याक्सिमम तपाईँलाई जस अब काम गरेको हो नि त यो त होइन, कसैसँग भ्रष्टाचार गरेको होइन, बार्गेनिङ गरेको होइन, चोरेको होइन, आफूले मेहनत गरेर कमाएको प्राउडली, आफूले मात्रै नकमाएर त्यहाँ दुई चारजनाले रोजगार पाइराखेको छ होइन त, सरकारलाई ट्याक्स बुझाएको छ भनिसकेपछि म्याक्सिमम चाहिँ तपाईँले कतिसम्म लिनु भएको छ, महिनाको कतिसम्म कमाउनु भएको छ?
त्यो हुँदैन कि बहिनी, त्यो यति उति भन्ने हुँदैन। प्रोडक्ट पनि हाल्नु पर्यो, यता पनि घरपेटी तिर्नुपर्ने हुन्छ, अब यतापट्टि उसलाई पनि गर्नुपर्ने हुन्छ। अब त्यस्तो जेरो भन्ने चाहिँ कहिले पनि हुँदैन। पार्लर क्षेत्रमा चाहिँ अगाडि बढ्यो, काम गर्यो भने चाहिँ दुःख चाहिँ हुँदैन।
घाटा डुब्ने भन्ने कुरा चाहिँ हुँदैन।
पहिलाचोटि चाहिँ तपाईँको पार्लर राख्दाखेरि चाहिँ तपाईँको त्यो हुन्छ नि गाडीहरू जाने अलिकति हुन्छ नि, त्यस्तो अलिकति आउजाउ बढी भएको ठाउँमा गर्नु पर्यो सबभन्दा कुरो। अनि प्रोडक्टलाई प्राथमिकता दिनु पर्यो।
आफूले जानेको हुनु पऱ्यो क्या, त्यो सम्बन्धी ज्ञान हुनु पऱ्यो, निट एन्ड क्लिन काम गरेर चाहिँ पठाउन सक्नु पऱ्यो कि। अब 10 वर्ष 20 वर्ष भए पनि मैले कामको ज्ञान थाहा पाएन भने त्यो मान्छेलाई पैसा दिँदैन नि त। म सबै बहिनीहरूलाई पनि त्यही भन्छु, तिमीहरूले 2 घन्टा सिक्नु होइन, 3 घन्टा सिक्नु होइन, तिमीहरूको टाइम छ भने बिहानदेखि बेलुकासम्म सिक्नु भन्छु कि। किन भन्दाखेरि म धुलिखेल सञ्जीवनी पढेको, पढ्दाखेरि धुलिखेलदेखि बनेपासम्म आउँदाखेरि मलाई धेरै दुःख भएको थियो कि बहिनी।
हजुर।
त्यो बेला बेसिक एडभान्स डिप्लो स्पेसल भनेको त थरी थरीको पैसा बुझाउनु पर्ने नि त। म जेठी, मभन्दा तल बहिनी भाइहरू थियो, आमाले दुःख गरेर पढाएको। त्यो बेला मलाई त्यो काउन्ट त्यो सबै एकै ठाउँमा मर्ज गर्नलाई मलाई कति गाह्रो भयो। अनि अहिलेको भाइ बहिनीलाई म त्यही भन्छु, यो कुराहरू चाहिँ सबै कुरा चाहिँ तिमीहरूले सिक्नुपर्छ है भन्छु कि, सिक्नुपर्छ, जान्नुपर्छ यो कुराहरूलाई यस्तो भन्ने भन्छु। कोहीले लिन्छ दिमागमा, कोहीले दिमागमा लिनेले अगाडि बढेको पनि छ, अब कोहीले अब होइन, अब कोहीले त हावामा उठाउँछ नि त, त्यसले चाहिँ अब
सुरुमा स्ट्रगल गर्दाखेरि त लाइक अब त्यो पार्लरबाट इन्कमै नभएर भाडा तिर्नलाई गाह्रो हुने त्यस्तो त्यस्तो फेसहरू पनि भोग्नु पर्यो? परेन है?
त्यस्तो कहिले भएन। किन भन्दा म त मान्छेहरूको काम गर्न जान्थेँ, त्यो राति राति पनि हुन्छ नि मान्छेहरूको, अब दिउँसो नभ्याउनेहरूको।
परेन।
त्यो बेला त स्टेट त 1500 1000, त्यो बेला त अब पैसा चाहिँ ऊ थियो, सामान चाहिँ सस्तो थियो नि त त्यो बेला।
घरमा। सस्तो।
अहिले पो पैसा ऊ भयो अनि सामान चाहिँ सस्तो भयो, पैसा महँगो भएन अहिले होइन। त्यो बेला चाहिँ, त्यो बेला अब तपाईँको रुम भाडा 700 800 त थियो, अहिले हेर्नु त कति महँगो छ।
त्यही।
त्यो त्यस्तो भएन। अब
जस लकले साथ दियो आज साँच्चीकै तपाईँले राम्रैसँगले अहिले कतिजनालाई रोजगार दिइराख्नु भएको छ?
अहिले सबै गर्दाखेरि 13 जना, 13 जनालाई।
13 जनालाई रोजगार, which is not joke, किनभने नेपालमा होइन एक त काम नपाएर मान्छेलाई कति गाह्रो भइराखेको हुन्छ, विदेशिनु परिरहेको हुन्छ चाहेर नचाहेर बाध्यताले। तपाईँले स्किल सिकाएर होइन एउटा प्रडक्ट निकाल्ने बेग्लै पार्ट रह्यो, तर आफैले स्यालेरी दिएर पनि त्यतिजनालाई रोजगार दिइराख्नु भएको छ भनेपछि त साँच्चीकै त्यो त गर्वकै कुरा हो नि है होइन?
हो,
त्यो म्यानेज गर्न त्यो हिम्मत त्यो आँट पनि त चाहिन्छ।
त्यो चाहिन्छ त्यो बेला।
अनि फेरि एउटा पार्लरमा राम्रोसँगले मुभ भइराखेको मान्छेलाई होइन ठ्याक्क ब्युटी पेजेन्टतिर चाहिँ कसरी तपाईँको ध्यान गयो?
खास यस्तो भयो, म चाहिँ तिमालमा जन्मेको, ठेट हाम्रो तिमालमा चाहिँ तामाङ मात्रै बोलिन्छ।
हजुर हजुर।
स्कुलमा जाँदाखेरि मात्र नेपाली बोल्ने भनौँ न, म तपाईँले भन्छु नि, हाम्रो आमाहरूलाई हामी घर गएर नेपाली बोल्यो भने के हुन्छ, आमाहरूले बोलाइ भन्दैन त। अब नेपालीहरू नै नि अब घर गएर इङ्ग्लिस बोल्यो भने आमाहरूले बुझ्छ त? बुझ्दैन नि।
बुझ्दैन।
खास गरी कस्तो भन्दा नि हाम्रो त आमाहरूले पनि हामीले घर गएर नेपाली बोल्यो भने मामाहरूले, हजुरमामाहरूले त बोल्यो भने के भन्छ, ए यो त कस्तो काठमाडौँ बसेको सङ्घ पार्यो त्यो भनिहाल्छन् भन्छ नि होइन, भन्छ नि के भन्दैन हाम्रो त्यो हुन्छ। अनि तामाङ मात्र बोलेर बस्ने। अनि मेरो हस्बेन्डलाई कहाँबाट थाहा पाएछ यो मिसेस नेपालमा गयो भने चाहिँ बोल्न जान्ने कन्फिडेन्ट हुन्छ। अनि म टेलर पनि गर्ने नि त, लुगाहरू पनि सिलाउने।
ओके।
अनि निमाले चाहिँ अनि कलर कम्बिनेसन सिक्नुपर्छ अरे नानी, तिमी जाऊ सिक्न भने। अनि आइएफटीमा ऊ त्यहाँ उसमा जोइन गरेँ। अनि पार्लर पनि छ। अनि निमा पनि एकदम झिल्के बाहिर बाहिर अब नि। अनि मलाई पनि अलिकति यसले त छोड्ला कि मलाई त्यो हुन्छ नि, छोड्ला छोराछोरी भइसक्यो होइन, म त न गेटअपहरू गर्न नजान्ने होइन, त्यो मनमा त्यहाँ गयो।
सिम्पल टाइपको।
गएपछि पनि त्यहाँ बोल्यो, बोल्ने त बोल्यो, कहाँ बोल्यो अनि तामाङ टोन आयो भने। अनि त्यहाँ पनि फेरि के पो मिडिया के जितेर आयो, त्यो मिडिया चोइस त्यसो भोटिङ धेरै हाल्यो भने मेरो बुढाको धेरै साथीभाइ अनि त्यो लाएर आयो, कहाँ तिमीले त बोलेर होइन नि, मैले पैसा हालेर जितेको भने।
ओके, ओके,
अनि त्यो एकदम त्यो मनमा त एकदम यसले किन मलाई हेपेको भनेको हुन्छ नि एउटा त्यो एकदम।
डोमिनेट फिल भयो।
अनि त्यो पछि फेरि ब्युटी क्विन खोलेछ, त्यहाँ गएँ, त्यहाँ पनि जितेँ। ए फर्स्टै हुनुपर्छ त्यस्तो पनि के काम भनेर भने त्यहाँ पनि मैले गर्दा मेरो बुढी भनेर जिताएको भने। अनि जनजाति गरेर पनि जितेर आएँ। 3 ठाउँको चाहिँ मैले मच गराएँ। यो संसारमा हामीले गाउँमा मात्र जानेर नहुने रहेछ कि, गाउँमा हामी खाना खान्छौँ, हिँड्छौँ, जस्तो लुगा लगाएर मात्र नहुँदैन, मान्छे देश संसारको भेष बदल्नुपर्छ भन्ने चाहिँ थाहा थिएन। अनि काठमाडौँ आयो, पैसा थियो, व्यापार बिजनेस गर्थ्यो। अनि मेरो साथीले मलाई, अनि हामी त त्यो पैसाहरू जम्मा गरेको बेलामा, त्यो बेला भूकम्प समथिङ के आएको थियो, अनि पैसा जम्मा गरेको, अनि क्याम्प फायर गर्न जाने भनेर भने, ल जाउँ न त भने।
अनि खायो, मासु पोलेको छ, खाएको छ। साथीलाई मैले भनेको कि खै कति बेला चाहिँ क्याम्प फायर हुन्छ यहाँ भनेर मैले सोधेँ कि। अब त्यो नजानेकोलाई चाहिँ मान्छेले पाखे भन्दो रहेछ। मैले त म त थाहा छैन त्यस्तो कुरा होइन। अब घरमा अब
ए, आगोमा पोलेर मासु चाहिँ खाइराखेको छ, तर क्याम्प फायर भनेको के हो भनेर हेर्न चाहिँ अझै तपाईँ उत्साहित हुनुहुन्छ। तपाईँलाई त्यो क्याम्प फायर भन्ने चाहिँ थाहा छैन।
मलाई थाहा थिएन। त्यो त हामी बच्चैदेखि हामी त घरमा त मासु पोल्ने, मकै पोल्ने, बिहानै उठेर मकै पोल्ने, त्यस्तो त थाहा छैन नि।
मासु पोलेर खाइराखेको के को क्याम्प फायर होइन? त्यही त नि। हाम्रो त बिहानै घरमा बिहानै बेलुकै के अरे मकै पाकेको बेला क्याम्प फायर नि त होइन त?
अनि मैले सोचेँ एकदम त्यो आगोको जला सर्ट जान्छ होला भनेर भने। अनि मैले साथीले भनेको त तिमी चुप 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 भनेर मलाई चिमाट्यो। अनि कतिपय कुराहरू हामीलाई थाहा नहुने रहेछ कि बहिनी। अब अहिले आएर टेबल म्यानर भन्यो, अहिले अब कन्फिडेन्ट डेभलप क्लास भन्यो।
ओके।
हाम्रो गाउँघरमा त अब ढङढङ गरेर हिँड्दा पनि भइहाल्यो नि, किन हिल्लाउने, सिक्नु पऱ्यो त।
अन्त?
अनि मभन्दा अब मानौँ न मभन्दा पनि पछाडिको दिदीबहिनीहरू, हस्बेन्ड बितेको बहिनीहरू पनि हुनुहुन्छ है। अब मभन्दा पीडित उहाँहरूलाई मैले फी नलिदिँदा, उहाँहरूलाई मैले अलिकति पुस गर्दाखेरि उहाँहरूको लाइफ राम्रो हुन्छ भने होइन। यो काठमाडौँ सहरमा त बाँच्नु त पर्छ नि।
राइट।
जुन कुरा अब मलाई थाहा थिएन त्यो कुरा मलाई थाहा पाएँ नि।
भोग्नु पर्यो नि त।
बोल्ने शैली मात्र त फरक रहेछ नि, खाने एउटै हो, सबै एउटै हो होइन। त्यो कुराले मैले धेरै कुराहरू सिकेछ। अनि भन्छन् कतिजनाले यसको वाइफ त पाखे जस्तै रहेछ। मलाई भन्छ बहिनी, मेरो साथीभाइले पनि यसलाई के थाहा छैन, यो हर्र आएको मात्र हो, यो यस्तो। मलाई सबै थाहा छ बहिनी, अब गाडी चढेर हिँड्छु, ठाउँ कहाँ पुगेर थाहा हुँदैन कि।
ल।
अनि मेरो नानी बाबुले पनि आमा अलिकति बोल्दाखेरि त्यो गर्दाखेरि आमा अलिक कमन सेन्स यस्तो है मम्मी, नानी बाबुले पनि यस्तो।
अहिले चाहिँ?
अहिले नानी बाबुले मलाई
पहिला चाहिँ श्रीमानले एकदम तपाईँलाई फेरि एकदम सपोर्टिभ हुनुहुन्थ्यो है उहाँ, तपाईँलाई हरेक कुरामा त्यो इन्भल्भ गराउने, पुस गर्ने, अगाडि बढ भन्ने।
हजुर। तिमी त्योभन्दा कम छैन है, तिमी यो गर चाहिँ भन्थ्यो कि। अनि अहिले नानीले मम्मी त्यो मान्छे केटी हो सङ्गत गर्न, मम्मी यो मान्छे टक्सिक भएको छ है, रेड फ्ल्याग टक्सिक भएको मान्छे तपाईँले चिन्दैन, पहिला हामीले भन्नु हामी भन्छौँ भन्छ कि। नानी बाबुले पनि त्यो चिन्न सक्ने, मलाई गाइड गर्छ।
अहिले चाहिँ तपाईँलाई गाइड गर्ने चाहिँ बच्चाहरू भएको छ है?
त्यो भएको। अनि मैले नानीलाई पनि भन्छु नानी जाउँ न तिमी भने मान्दैन। अनि मैले चाहिँ यसपालि के सोचेँ भन्दाखेरि यो कुराहरू सबै मैले जानेको कुरा, ग्रुमिङ कुराहरू चाहिँ मभन्दा पछाडिको दिदीबहिनीलाई सिकाउँदाखेरि के नहोला त भनेर कोसिस गरेको, जस सक्सेस भयो भनौँ न।
राइट। सक्सेस भयो। साँच्चीकै है? कति समयको अन्तरालमा तपाईँले माइन्ड मेकअप गर्नुभएको थियो?
यो त मेरो पहिलादेखि नै गर्ने मेरो ड्रिम थियो।
ड्रिमै थियो।
हाम्रो रन्जिता छ नि, रन्जिता, उहाँ ऊ र म पनि गर्ने भने 2019मा मिसेस नेपाल रिपब्लिक गर्ने भनेर रेडी भएको। त्यो बिचमा फेरि के भएर उसको टाइम मिलेन, मेरो टाइम मिलेन, फेरि दुईजना पनि चर्को चर्कै छ नि त। त्यो भएको कारणले अनि ल है रन्जिता साथी हो पनि होइन, अनि त्यो भयो। अनि त्यो पछि गरेन, त्यो पछि फेरि निमा त्यस्तो भयो, मैले त केही पनि गर्न सक्दैन भन्ने भयो। जे होस् अहिले दाइले पनि हेल्प गर्नुभयो, अमित दाइले पनि, यो सक्सेस भयो भनौँ न।
ओके। कस्तो हुँदो रहेछ आफूले त्यो अब एउटा पार्लरको त तपाईँले ऊ बेलादेखि जिम्मेवारी लिइराखेको होइन, अब ब्युटी प्याजेन्ट र त्यसमा चाहिँ कतिको अन्तर पाउनुभयो, कतिको बोझ महसुस हुँदो रहेछ, कतिको प्रेसर हुँदो रहेछ त्यो प्याजेन्ट गर्दाखेरि चाहिँ?
हजुर। यसमा चाहिँ कस्तो हुने भने हाम्रो बच्चाहरूले चाहिँ हामीले कति उ गर्दाखेरि हुन्छ, यो त अब अलि आफूभन्दा पनि हाई उसको मान्छेहरूलाई चाहिँ अब यता घुमभन्दा उता घुमिदिने त्यस्तो पनि हुन्छ नि त, एउटा बोल्दा एउटा बोलिदिने।
सिकाउनु पर्यो।
अनि सरले भनेछ जनजातिको विनर हो चेसाङ भनेर भन्यो भने म कहाँ बाहुन छेत्री, कहाँ म जनजातिमा आएको, म बाहुन छेत्री भन्यो भने हुने। अनि कोही त अब यस्तो नि त सबै पढे लेखेको हुँदैन नि, सिकोस् भनेको टाइपले मैले अगाडि बढाएँ। अनि भोटिङको कुरा उ गऱ्यो भने अनि आयो भनेर आयो, स्क्रिनसट गरेछ, भिडियो कल गरेछ, अनि भिडियो कल स्क्रिनसट गर्ने कहाँ सुतेको फोटो भोटिङमा राख्यो भने न्यु खोज्ने, त्यस्तो पनि हुन्छ। अब कतिपय नबुझेको कुराहरूलाई बुझाएर अगाडि बढ्दाखेरि मभन्दा पछाडि अब कोरियोग्राफर रोजेन शाक्य सर हुनुहुन्थ्यो, अनि दाई पनि हुनुहुन्थ्यो नाच्नेमा के अरे डान्समा, अनि त्यसमा विकास सर मोटिभेसन क्लासको पनि ल्याएको थियो होइन, नाच्ने टेबल म्यानर उयो उसमा के अरे सानवी होटेलबाट गरेँ। अब मैले जानेको बुझेकोहरू चाहिँ उहाँहरूलाई सिकाएको छु। अब त्यही हो।
गाह्रो चाहिँ कतिको हुँदो रहेछ?
गाह्रो चाहिँ भयो नि एक दुई दिन त मलाई, किनभने बिचमा उहाँहरू अब कहिले के भन्ने कहिले के भन्ने, अब होइन, अब जस कसरी सक्सेस गर्छ होला, यो गर्दै नगरेको कुराहरू त अनुभव त हो। जस राम्रै भयो, दाइको साथ भयो, अनि हजुरहरू पनि आउनुभएको थियो, झन् तपाईँ देखेँ झन् ऊ भयो होइन। अब खुसी लाग्यो, जस राम्रो भयो।
हजुर। जस एउटा सपना थियो, त्यो सपना पुरा गर्नुभयो। यो पहिलो संस्करण थियो तपाईँहरूको, होइन? यसै वर्ष नै तपाईँले कम्पनी दर्ता गरेर अगाडि बढाउनु भएको थियो। फेरि आगामी वर्षैपछि गर्नुहुन्छ कि अब यो चाहिँ पुग्यो भन्ने टाइपको भयो?
अब चाहिँ यस्तो क्लासमा ग्रुमिङ गरेर आएर योभन्दा पनि बेटर गर्छु भन्ने सोचेको छु
ओके। यसलाई अझै यसमा भएको कमी कमजोरीहरूलाई पनि सुधारेर त्यो आत्मबल, त्यो हिम्मत चाहिँ आयो अब चाहिँ, होइन?
अब चाहिँ।
जस्तो यो ब्युटी पेजेन्टहरू गर्दाखेरि त कति धेरै पैसा इन्कम हुन्छ, कमाइन्छ, एउटा त व्यवसाय नै हो यो भन्ने भनिन्छ नि त। हजुरले चाहिँ कति कमाउनु भयो?
मलाई चाहिँ साथी सर्कल अलिक बढी थियो मेरो। काठमाडौँमा प्रोडक्टहरू पनि तपाईँले देख्नुभयो।
हजुर, हजुर, हो।
अनि साथी सर्कलमा पनि कोहीले 50,000, 1 लाख त्यसो, जस मेरो पैसा 1 रुपियाँ पनि लागेन। 1 रुपियाँ पनि लागेन। अनि त्यही हो। अनि आज पनि क्युआर पठाइदियो, कोहीले 1 लाख लिन आऊ, यस्तो दाइले पनि थाहा छ, होइन? जस मेरो चाहिँ पैसा लागेन, साथी सर्कलबाट नै मैले
म्यानेज भयो। इन्कम पनि राम्रै भयो?
इन्कम भन्नाले त्यस्तो कमाइ चाहिँ भन्नाले
कमाइ चाहिँ भएन। तपाईँको उद्देश्य चाहिँ यो ब्युटी पेजेन्ट गरेर पैसा कमाउनु थियो अथवा म जस्तै अरू दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने थियो?
यहाँबाट म कमाऊँ भन्ने चाहिँ छैन, किनभने खाना लाउन मलाई पुगिरहेछ पार्लर ऊबाट नै।
होइन, राम्रै पुगिरहेछ।
मभन्दा चाहिँ तलको दिदीबहिनीहरूले चाहिँ राम्रो बनाऊ भनेर बनाउन खोज्दा कोही कोहीले चाहिँ अलि नटेर्ने हुँदाखेरि चाहिँ दुःख चाहिँ हुँदो रहेछ। त्यति चाहिँ हो।
त्यो फेरि यस्तोमा नि कति धेरै ब्लेमहरू पनि आइरहेको हुन्छ क्या, होइन? लाइक आरोपहरू लगाउने,
मलाई पनि आएको, पैसा लियो भनेर पनि आएको, मलाई पनि आएको। मैले लिएन, मलाई चाहिएन। मैले इज्जतको लागि काम गरेको हो। मेरो इज्जतभन्दा ठुलो मेरो केही पनि होइन।
ए, ओके।
मैले लिएन, कोही कसैसँग पनि मैले लिएन।
जो साथीभाइबाट नै सहयोग पाएर नै तपाईँको सक्सेस भयो। भनेपछि दुःखको बेलामा त्यो साथ पाउनु पनि धेरै ठुलो कुरा हो भन्छ क्या।
मलाई पहिला पनि पाएको मेरो साथी सर्कलमा, पहिला मेरो हस्बेन्ड, एउटा साथीको चाहिँ यो हस्बेन्ड बित्नुभन्दा 6 महिना अगाडि एकजना सरको चाहिँ साँची बसिदिनु भएछ उहाँले।
हजुर।
मेरो हस्बेन्डले। लकडाउनको टाइम थियो, फर्स्ट लकडाउनमा 8,26,000 रुपियाँ एकैचोटि निकाल्नु पर्ने भयो कि मसँग पैसा थिएन घरमा। एक्कासी तपाईँको त्यो खबर सुन्दाखेरि हामीसँग 8,26,000 भनेको त कसैको घरमा पनि हुँदैन होला सायद, अथवा अलिकति उसको त होला। त्यो टाइममा मेरो साथी सर्कल देख्दाखेरि मेरो हस्बेन्ड पनि अचम्म भएको थियो कि तिम्रो साथी सर्कल, मेरो साथी सर्कल छ। मैले संसारमा के नकमाए पनि मैले साथी सर्कल चाहिँ भगवान सरी नै मैले कमाएको छु भनौँ न। मेरो कोअर्डिनेटर पनि भनेको थियो, "दिदी, तपाईँको साथी सर्कल कति धेरै" भन्नुहुन्थ्यो कि। अनि मलाई पछाडि पनि अस्ति पनि यस्तो कोट्याउँदै पैसा दियो भने किन दिएको भनेको, राख राख भन्दै दिनुहुन्थ्यो है।
So sweet.
यो साथी सर्कल मैले कमाएको छु, होइन?
त्यो पनि ठुलो सम्पत्ति हो नि त, होइन? जसले अभर पर्दाखेरि तपाईँलाई काँध दिने।
भन्छ अहिले पनि, तिमीलाई के भयो भने भन है, तँ त्यस्तो नहोइन है, तँ भन्छ, ल भन्छु। अनि उनीहरूले पनि भन्छ नि मलाई, अब यस्तो होइन, यस्तो हो भन्छ। उनीहरूले पनि मलाई प्रायः मेसेज, हामी 6 महिनै नभेटे पनि साथी सर्कल चाहिँ हामी टुटेको छैन भनौँ न। उनीहरूले म छु है, तैँले गर्यो अब भन्छ। अनि अस्ति पनि साथीहरू नि म गर्छु खै भन्छ त्यो। अनि त आफै उठेर खाता लगाइरहेको थियो नि त।
हो, हो।
त्यस्तो यस्तो साथीहरू चाहिँ छ मेरो।
सपोर्टिभ है। जस्तो एउटा सिङ्गल वुमेनलाई चाहिँ, होइन, श्रीमान हुँदा र नहुँदा चाहिँ समाजले हेर्ने दृष्टिकोण अथवा व्यवहारमा केही अन्तर हुँदो रहेछ कि रहेन रहेछ? तपाईँले त्यो महसुस गर्नु पर्यो कि परेन?
यो चाहिँ यस्तो रहेछ, आफू गुणा पनि हुन्छ यो कुरामा, होइन? अब लाइफरी भएर हिँड्ने कि गतिलो भएर बस्ने भनेको त आफूमा पनि भर पर्छ। मेरो चाहिँ अलिकति सर्कल मानौँ न, मेरो हस्बेन्डको अरू अब मानौँ न मान्नेले मानिरहेको हुन्छ। अब भनौँ न 100मा 95%ले चेसाङ लामा को हो भने चिन्नेले मलाई मानेको छ। अब थर्ड पर्सन काम नभएको, अब हुन्छ नि, थर्ड पर्सन हुन्छ नि, आउरे बौरेहरूले चाहिँ एक दुईजना काम गर्दिनँ, यसको यता उता छ, खाम्ला भन्ने टाइपको हुन्छ, हुँदो रहेछ, आउँदो रहेछ, आउँछ मेरो लाइफमा।
हुँदा र नहुँदा चाहिँ कतिको फरक महसुस गर्नुभएको छ तपाईँले, श्रीमान हुँदा र नहुँदा?
हस्बेन्ड हुँदा त धेरै नै फरक हुन्छ नि। हस्बेन्ड हुँदाखेरि त अब मैले भने नि, मलाई दाँत दुख्यो, मलाई अघि पनि दाइले भने दाँत दुख्यो भने कि हिँड भनेर लिएर जाने, त्यो अब होइन, दुखेर सहेर बस्ने, त्यो फरक हुन्छ। त्यो बुढासँग त कसैको माया तुलना गर्नै मिल्दैन नि, मिल्छ त? अब बाउ आमाको त मिल्दैन भनेपछि त्यो हो। अनि त्यही हो, अब यस्तै कुराहरूले चाहिँ स्ट्रङ भएर अगाडि बढेको छ। नानी बाबु छ, उनीहरूले मलाई केयर गर्छ। आगामी दिनमा रोएर कराएर भन्दा पनि मैले मेरो भविष्यलाई, मेरो बाबु नानीलाई स्ट्रङ बनाएर यिनीहरूलाई राम्रो शिक्षा दिएर अगाडि बढाउँछु भनेर कोसिस गरेको हुन्छ।
कति राम्रो।
अब कोही कोही आफ्नैहरूले पनि अब भन्छ नि, ए भनेको हुन्छ। अब त्यो कुराहरूले चाहिँ कहिले कहिले चाहिँ दुःख लाग्छ। म सोध्छु, उनीहरूभन्दा म कम छैन, होइन? उनीहरूले एक गर्दैन, म दुई गर्दिनँ। उनीहरूले मलाई राम्रो गर्छ भने म राम्रो बोल्ने भनेर चाहिँ मैले पनि बुढै नभए पनि आँट भरोसा ममा के त मरेको त छैन, त्यही हस्बेन्ड त हो बितेको त।
एकदम।
उसले अब उसको अब इज्जत गर्नेले त नभए पनि गर्छ नि त।
लेखान्तै त्यति।
मेरो दाइ कति उभिएर मलाई ऊ गरिरहनु भयो।
हो, सपोर्ट गरिराख्नु भएको छ, राइट।
के त नि सम्धिको अस्ति पनि भन्दा सम्धि भएको भए भन्नुहुन्छ। मेरो बाबुले पनि अस्ति जिम गर्दाखेरि मामा मेरो बाबा हुँदा मैले यस्तो पुसअप गर्थेँ नि भनेर कतिपयमा उसको छ नि सानो सानो कुराहरूले चाहिँ मलाई पुग्छ कि बहिनी। मलाई त्यो उसले गरेको हरेक ठुल्ठुलो कुरा नै मलाई चाहिँदैन कि, त्यही हो बहिनी।
ओके, जस्तो नर्मल्ली छोरी मान्छेलाई सिङ्गल भएर अगाडि बढिराख्दा अथवा एकल महिला भइराख्दाखेरि चाहिँ विशेष गरेर छोरी मान्छेलाई प्रहार गर्ने भने चाहिँ क्यारेक्टरमा प्रहार गरिन्छ भनिन्छ क्या त्यस।
मैले अघि पनि भने अब चाहिँ सही हुनुपर्छ बहिनी, सही आफ्नो काममा लाग्दो रहेछ। यस्तो कोही कोही चाहिँ यति साह्रो पछि लाग्दो रहेछ, ओहो यति साह्रो केटाहरू पछि लाग्दो रहेछ, दिमागै सड्किने गरी कोही कोहीले त ढुङ्गाले टाउको फुट्ने गरी दिन्छ जस्तो।
है।
किन भन्दाखेरि मेरो दायित्व केटा मात्र खोज्ने, केटासँग मात्र घुम्ने मेरो ऊ छैन नि त।
आफ्नो रेस्पोन्सिबिलिटी छ बेग्लै, जिम्मेवारी।
अनि मेरो नानीले पनि भनेको थिएँ कि अनि तपाईँ किन मेरो मम्मीको पछि लागेको भनेर पनि क्वेसन गरेको मेरो नानीले। अनि भन्दाखेरि तपाईँको मम्मीको प्रोफाइल हाइफाई देखेर, अनि यो हाइफाई र प्रोफाइल त भोलि पर्सि नहुन पनि सक्छ न अङ्कल, किन तपाईँ मेरो मम्मीको पछि लाग्यो? लाग्छ बहिनी, अहिले पनि कति धेरै पनि कति पछि लाग्छ कि।
अहिले पनि है त्यस्तो पनि हुन्छ मान्छेहरू।
अनि नानीले त्यसो भन्दा मम्मी यो होइन है मम्मी, यस्तो तपाईँले त यस्तो। अनि मेरो नानीले भन्छ तपाईँ सिङ्गल हो मम्मी, तपाईँको पनि जिउने अधिकार छ, कोही मनपर्छ भने त्यस्तो होइन है मम्मी। मेरो नानीको 12मा पढ्छ, उसको साथी सर्कलले पनि कुरा गर्छ नि तिम्रो मम्मी यस्तो हो। तर मलाई त्यो कुरा भन्ने नानी बाबुलाई कसरी राम्रो बनाउने, ग्रोथ गराउने, शत्रु छ मित्र छ, सबैले मलाई निहालिरहेछ है, यो कहाँनिर टेक्दा कहाँ खस्ला र यसले कुन बेला व्यवहार बिगार्ला भनेर।
गरौँला भन्ने।
तर यो कुराहरूमा चाहिँ अब अहिले उनीहरूकै जिन्दगी, उनीहरूकै लाइफको बारेमा सोचेर अगाडि बढेको छ भने भोलिको दिन भनेको कसले देखेछ र, होइन?
भनेपछि अहिले पनि तपाईँलाई चाहिँ लाइक हुन्छ नि, तपाईँले इन्कार गर्दा गर्दै पनि तपाईँको पछि लाग्नेहरू चाहिँ धेरै नै छन्। त्यो तपाईँले क्लियरली मबाट चाहिँ हुँदैन है, म तपाईँसँग फिलिङ्स छैन भन्दा पनि त्यो प्रपोज गर्ने मान्छेहरू चाहिँ हुन्छ है।
आउँदो रहेछ।
ओके, त्यो कुनै कुनै चाहिँ लाग्छ यत्तिको मान्छे भयो भने चाहिँ म फेरि पछाडि अगाडि बढ्न सक्छु कि लाइफमा उसँगै भन्ने खालको त्यस्तो पनि आउँछ कहिले, कि त्यो बाटोमा सोचै आउँदैन?
यस्तो हुँदो रहेछ। अब अहिले पनि काम हो, अब कामभन्दा अब मेरो कामलाई बुझ्नु पर्यो होइन। अब त्यो एकहोरो मन मात्र त के परेको त मन पर्छ त्यो के हो के हो अब होइन, मन मात्र परेर के गर्ने, त्यसलाई के थाहा मेरो दुःख मेरो सुख होइन।
अनि
अब मेरो त मेरो मन मेरो उहाँको उहाँ बितेर गए पनि उहीँ छ, मेरो मनमा त्यस्तो ऊ छैन होइन। अनि खोइ अब के के म अचम्म लाग्छ, म आफै हाँसु त्यो बाटो हिँड्दा के खालको मान्छेहरू हुन्छ भन्छ नि, यत्रो यत्रो भाइहरू कत्रो सानो सानो मान्छेहरू हुन्छ नि, अब के सोचेर पछि लाग्छ जुनियरहरू।
आफूभन्दा पनि जुनियरहरू है।
अनि त्यस्तो हुँदो रहेछ भनौँ न।
कति त फेरि स्वार्थले गर्दा पनि त्यो नाम दाम देखेर अथवा त्यो हाइफाई देखेर पनि आफू सेक्युर हुनको लागि पनि पछि लाग्ने पनि हुन्छ नि त है।
हो नानीले भने जस्तै त्यही होला जस्तो पनि लाग्छ। अब नहोइन कि अब खोइ के हो के हो।
तर तपाईँको मनमा चाहिँ अहिलेसम्म कोही पनि छैन र त्यतातिर ध्यान पनि छैन तपाईँलाई, बस आफ्नो काम अगाडि बढाउनु छ, बच्चाहरू हुर्काउनु छ।
अनि नानी बाबुकै म बाहेक कोही पनि छैन।
हो, राइट।
अनि अब उनीहरूको त मैले जिन्दगी त बनाउनुपर्छ। नानीले चाहिँ अस्ति मम्मी हाम्रो लागि कमाउनुपर्छ, तपाईँ सोच्नु पर्दैन, तपाईँको आफ्नो म त आत्तिएको देख्दाखेरि के म त अस्ति प्रोग्राम पनि यता पनि अलिकति प्रब्लम भयो, अनि यता पनि मम्मी हाम्रो लागि नआत्तिनु मम्मी, हाम्रो लागि हामी आफै कमाउँछौँ, तपाईँ दिनरात यसो नसुतेर काम गर्दा तपाईँले के भयो भने हामी के गर्नु भनेको थिएँ।
पर्सनल लाइफ पनि छ।
मलाई के हुन्छ त, राति सोच्यो। अनि मैले एउटा मान्छेले दुईवटा पार्लर चलाउँदाखेरि कस्तो हुन्छ र त्यो पछि अर्को काम थप्दा कस्तो हुन्छ, मलाई टेन्सन नभए कसलाई हुन्छ त भने अब हिसाबले अब दाइलाई हेल्प माग्यो, दाइले पनि चाहिने भन्दा बढी नै सहयोग गर्नुभयो, अब सक्सेस भयो।
सपोर्टिभ पाउनुभयो है। ओके, तपाईँलाई चाहिँ एउटा ब्युटी पेजेन्ट त अगाडि बढाइ नै राख्नु भएको छ होइन, अरू यस्तो पनि गर्न पाए हुन्थ्यो भन्ने खालको केही छ त्यस्तो?
अहिले त त्यस्तो केही पनि छैन बहिनी। अब नानी अब 12मा पुगे, नानीले अब ठाउँ पुर्याउनु छ, मैले बाबुले ठाउँ पुर्याउनु छ। अब यही कामलाई नै आगामी दिनमा अगाडि बढाउँछु होइन, त्यही हो।
पार्लरमा पनि कति धेरै लाइक नराम्रो कुराहरू हुन्छ भनेर पनि त्यो खालको न्युजहरू कतिसम्म रेडियोमा हानेर पनि समातिराखेको पनि हुन्छ होइन। एउटा यो त रेस्पेक्टेड फिल्ड हो नि त होइन त, यो त ब्युटीसँग रिलेटेड आफ्नो हेल्थलाई आफ्नो बडीलाई माया गर्ने ठाउँ हो त्यो ठाउँ भनेको। तर त्यस्तोमा पनि नकारात्मक त्यस्तो न्युजहरू आइराख्दाखेरि चाहिँ साँच्चीकै सही तरिकाले काम गरिराखेको तपाईँहरू जस्तो होइन सौन्दर्य व्यवसायीहरूलाई चाहिँ कतिको असर पार्दो रहेछ त्यस्तो न्युजहरूले, त्यस्तो कुराहरूले चाहिँ?
पहिला मैले पार्लर गर्दाखेरि पनि के भयो भने पहिला मैले अघि पनि भने, यस्तो त्यो ऐनामा मात्र देखिरहने मान्छेले अब अलिकति त्यो देख्दाखेरि अलिक फरक है। मेरो नै अब सासू पर्नेले त्यो कहाँ त्यो सुत्ने ठाउँ त दुई नम्बरी धन्दा गर्नलाई खोलेको त्यसले भनेर त्यो फेसियल बेडलाई।
आमा।
अनि त्यो कुराले गर्दाखेरि मेरो सासूले तपाईँको सगुन एक पोङ बनाउनु, यसलाई पुर्याउनु पर्छ, यस्तो केटी भए किन राख्ने भनेर त्यतिसम्म नै पुगेको हो।
Oh my
त्यो हुन्छ अब आफू मान्छेको सोच विचार होइन, एउटा हो।
है।
अब आफू सही छ भने त अब एकजनाले भयो हाम्रो कुरा काट्ला, दुईजनाले भयो कुरा काट्ला, त्यो पनि भयो। अनि ए त्यो गाडी कसरी चढ्यो, हिरा औँठी कसरी लाने, यसरी कसरी, त्यसले कहाँबाट कमायो, त्यो केही न केही होला भन्ने पनि हुन्छ। तर आफ्नो निर्भरता आफ्नो तरिकाले सही र आफूले टेकेको ठाउँ मार्ग चाहिँ राम्रो हुनु पर्यो। अरूले भनेर मलाई चाहिँ के भत्काउला जस्तो लाग्दैन बहिनी।
ओके, भनेपछि आफ्नो सही कर्म छ भनेपछि चाहिँ त्यो कसैले केही भनेर केही हुने भनेर
धन्नैले भने धन्नैले सगुन लगेर पुर्याउनेसम्म भएको मेरो भनेपछि।
त्यस्तो है, आफ्नै परिवारबाट पनि जस्तो श्रीमान चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो, तर at the same time family चाहिँ सपोर्टिभ थिएन रहेछ है हजुरको।
अनि सपोर्टेड थियो कस्तो, अनि त्यस्तो कुरा त नराम्रो हो नि त, चरित्रको कुरा आयो नि त।
त्यही त भने त।
अब त्यहाँनिर अब हेर्दा अब सासु ससुरा आउँदाखेरि सुत्ने ठाउँ पनि छ त्यहाँ, अनि कस्तो हुन्छ त्यो आमा बाउको त कस्तो त्यो हुन्छ नि त।
तर सोचाइ चाहिँ हो त्यस्तो भयो है, नबुझेको भएर।
अनि त्यो पछि अनि पछि त्यही कुरामा चाहिँ ल ठिक छ, म यो कुरामा चाहिँ रङ राइट के हो यो कुरा तिमीले उ गर भनेर कुरा गर्दाखेरि अहिलेसम्म नि उहाँ सासूसँग मेरो बोलचाल छैन।
चित्त दुख्यो नि त होइन, आफ्नो क्यारेक्टरमै औँला उठेपछि।
अनि तिन चारचोटि मैले बोलेँ चेसाङसँग, तपाईँले कुरा सुनाएछ भनेर। अनि मेरो सासूले त्यस्तो केटीले पनि नराम्रै हो भने मेरो छोरालाई किन राख्ने, पुर्याउन जाने भने मैले सुनाएको हो भनेर भनेछ मेरो सासूले। अनि त्यो पछि अहिले कतिपय ठाउँमा ठोकिन्छ, बोलिन्छ, म बोल्दिनँ। किन भन्दाखेरि मेरो चरित्रमाथि औँलाउने म त्यस्तो थिएन नि त। म यति दुःख गरेर आएको मान्छेलाई जिन्दगीमा म भन्छु नि, म अरूसँग झुक्छु, उहाँसँग म लाइफमा झुक्दिनँ।
स्वाभिमानमा आँच आयो।
किनभने मैले यत्रो दुःख गरेर आएको मेरो चरित्रमाथि औँला उठाउने मान्छेलाई म कहिले पनि बोल्न पनि नपरोस् होइन। अनि कतिपय ठाउँमा ठोकिन्छ, बोल्न खोज्छ, म नबोल्ने। अनि पछि कसले भनेको त तिमीलाई भन्ने त्यो कुरा पनि भयो। त्यो नेवारले भनेको अरे, को नेवार त जाउँ भने रुम सरेर गयो अरे, जाउँ भनेर पनि गएको के म त, किन यो कुरा त मैले त गर्नै पर्यो।
ए हो, क्लियर गर्नु पर्यो नि त हो।
अनि त्यो कुरासम्म पुग्यो। अनि त्यो पछि चाहिँ उहाँसँग म बोल्दिनँ। पछि उसको छोरीले चाहिँ तपाईँ र मम्मीलाई चाहिँ फुटाउनलाई अरूले जाल खेलेको हो भाउजू, मिल्नु मम्मी त्यस्तो हुनु न, त्यस्तो कुरामा नि कसरी मिल्नु त।
त्यही।
अनि त्यो पनि मान्छे देखेछ अरे, को भने नेवार रे, अनि कहाँ भन्दाखेरि त रुम सरेर गयो अरे। त्यस्तो कुरा पनि बोल्ने हो त, यति आफ्नो बुहारी हो भने उहाँले सोचेको भए यो कुराहरूमा त उहाँले त होइन भनेर गर्नुपर्ने ठाउँमा उसले अब मान्छे रे
ए हो, बरु पर्सनल्ली बोलाएर के हो यस्तो कुरा सुनिरहेको छु भनेर सोध्न सकिन्छ।
अनि छोडेको भए त अनि के हुन्थ्यो बाबु, अनि बिहे हुन्थ्यो है।
त्यही त।
अब त्यो बेला एकचोटि बिहे गरेपछि अहिले पो दुईवटा तिनवटा बिहे गरे पनि केही हुँदैन, त्यो बेला त एकदम गाह्रो नि, सकुन खाइसकेपछि बिहे भएपछि त्यस्तो कुराहरू पनि भयो।
गाह्रो थियो हो नि।
तर अहिले चाहिँ जति खट्यो त्यति पैसा चाहिँ ब्युटी सेक्टरमा चाहिँ भन्छु भने
जस पार्लरले नै अथवा ब्युटिसियन फिल्डले नै तपाईँलाई जे जति यहाँ घर गाडी सबै थोक भइरहेको छ है। ओके, एउटा स्ट्रङ हुनको लागि चाहिँ के चाहिँदो रहेछ क्या मान्छेमा? किनभने मान्छे हो नि त, डाउन हुन्छ, डाउन फिल हुन्छ कहिले कहिले, तपाईँले भने जस्तो कहिले कामको रस हुन्छ, कहिले के हुन्छ, कहिले लाइफमा आएका उतार चढावहरूले पनि आफूलाई एकदमै डाउन फिल भइरहेको हुन्छ नि, त्योबाट हुन्छ नि बुम भएर उठेर अगाडि बढ्नको लागि चाहिँ के हुनुपर्दो रहेछ आफूमा खास?
आँट चाहिन्छ, सबभन्दा ठुलो आँट। कोहीसँग डराउँदिनँ, आँट हो। म यो कामलाई म सक्सेस गर्छु, आज खानै नभए पनि म पानी पिएर म अगाडि बढ्छु भनेर चाहिँ आँट लिनुपर्ने रहेछ। त्यही भन्छु। मैले बिचमा धेरै नै म भोकभोकाइ पनि काम गरेर हिँडेँ होइन।
ओके।
अनि उहाँ हस्बेन्ड बितिसकेपछि पनि प्रपर्टी पो थियो त, मसँग त क्यास थिएन नि त।
Right, right.
उहाँको घेवाको नै धरी मसँग पैसा थिएन।
Oh my God.
मैले यस्तो गरेर ठुलो गरेँ, लास्टमा घरको मान्छेहरूले चेसाङ कस्तो खालको मान्छे भने, मसँग त पैसा नभएको जस्तो नदेख्दो रहेछ कि, धनी देख्दो रहेछ क्या अरे, यो चेसाङलाई ननिकाल्दो रहेछ भन्ने त्यो टाइपको कुराहरू पनि आयो।
Okay.
किनभने आफूमा आत्मविश्वास चाहिँ चाहिन्छ, आँट चाहिन्छ सबभन्दा ठुलो, गर्न सक्छु भनेर अगाडि बढ्नुपर्छ। आँट मात्र भएर पनि हुन्छ, भगवान्ले पनि साथ दिनुपर्छ। मलाई चाहिँ संसारमा कसैले आँट नदिनु, भगवान्ले चाहिँ मलाई साथ दिएको हो।
Right.
मैले यो काम गर्दाखेरि पनि म भन्दैछु नि, मैले दाइलाई पनि भने, दाइ दाइ निमा मेरो पछि निमा पनि आउँछ क्या हो दाइ, मैले जे काम गर्छ त ट्याक्कै हुन्छ भने दाइले अँ हो हो भन्छ दाइले पनि। मलाई जे कुरा पनि दाइ, मैले अस्ति पनि दाइ सो सो छोडिदिउँ दाइ, 15-20 दिनको लागि साराम भनेको सार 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 भन्छ कि दाइले। अनि फेरि पछि एकछिनमा कुल भएर फेरि नगर भन्नुहुन्छ।
जस तपाईँलाई त्यो अहिले पनि फिजिकल्ली त भेट हुँदैन, तर मेन्टल्ली चाहिँ तपाईँसँगै एट्याच हुनुहुन्छ उहाँ जस्तो लाग्छ है?
मैले त लास देखेको छैन नि उहाँको, लास नदेखेपछि चाहिँ छ जस्तो लाग्छ यतै छ।
ए, आफूसँगै हुनुहुन्छ जस्तो लाग्छ है? सपनामा पनि देख्नुहुन्छ?
देख्छु।
कस्तो खालको उहाँले कि तपाईँलाई गाइड गरिराखेकै देख्नुहुन्छ कि अथवा?
त्यही हिँडिरहेको हुन्छ, म त पछ्याइरहेको हुन्छ होइन। अब फर्केर बोल्यो त्यस्तो भयो भने चाहिँ मलाई म के बिरामी हुन्छ के हुन्छ त्यो देखिरहन्छ। अब बाबु नानी छ साथमा, बाबुको हावभावहरू पनि त्यस्तै छ, यिनीहरूकै हावभाव यिनीहरूको अनुहार हेर्छु, चित्त बुझाउँछु। अब मेरो मात्र होइन रहेछ संसारमा होइन, मभन्दा पनि कति धेरै पीडित दिदीबहिनी खान नपाएको बच्चाहरूलाई लुगा। म अस्ति सोरी म राति पुग्यो पोलमा बसिरहेछ मेरो बाबु है, यहाँदेखि टी सर्ट च्यातेको छ, मेरो बाबु रहेछ नि त। मैले कसको बच्चा यसो च्यातेको लुगा लगाएर बसेँ, लास्टमा मेरै बाबु रहेछ के पोलमा मलाई कुरेर बसेको के बाटोमा। अनि ओहो, अनि राति नै त्यो च्यातेको लुगा जति सबै बोरामा प्याक गरेर फालिदिएको कि मैले त्यस्तो। किन भन्दाखेरि त्यो आमा बाउ हुँदाखेरि एउटाले नगरे एउटाले टेक केयर गर्छ।
Right right.
Parlour क्षेत्रमा चाहिँ अब यति बेला उति बेला भन्ने हुँदैन। म राति जाँदाखेरि त पोलमा के भाइ यसो यहाँ त देखेन, सिसाबाट यसो हेरेको यो पोल कसको बच्चा होला यस्तो च्यातेको लुगा, लास्टमा आफ्नै बच्चा रहेछ। अनि घर गएर हात नपत्ता त्यो च्यातेको जति सबै बोरामा हालेर फाल्न पठाइदिएँ कि। अनि त्यो अब छोरछोरीलाई चाहिँ अब
टाइम दिन पाएन भने जति एक्लै हुँदाखेरिको कुरा चाहिँ, किनभने बिजनेस पनि सम्हाल्नु पर्यो नि त होइन।
अहिले त यस्तो गर्छु, अब नानी ठुलो भयो, काम गर्ने भने 7 बजे 8 बजे त बस्छ नि, त्यो पछि चाहिँ राति काम आयो भने बाबुले बाहिरबाट चुको लगाइदिन्छु, नानी र म आएर रातभरि काम गर्छु। रातभरि काम गर्दा 1-1.5 लाख रुपियाँ कमाउँछ। नानी छ नि त, मेरो नानी।
ए रातभरि नै गर्नुहुन्छ है काम भनेपछि?
नानी 4 बजीसम्म काम गरेर पनि कलेज गएको छ। अनि रुन्छ नि, बाबा भएको भए यस्तो दुःख नगर्नु पर्थ्यो मम्मी भन्दैन, होइन नि भन्छु म त, थाहा छ नि मलाई। अनि त्यो एसएलसीको बेला पनि उसको साथीको बाबाले बेस्ट अफ लक छोरी भनेर दही खुवाएर कि आमा मैले त सहनै सकेन मम्मी, म त टोइलेट गएर रोएँ भन्दै थियो। त्यस्तो गर्नु हुँदैन नानी भन्छु। बाबुले चाहिँ भन्छ कहिले के बाबा त भिडियो भिडियो भन्छ नि भन्न आउँछ बाबुले, होइन त्यस्तो होइन घुम्न गएको छ भनिदिन्छु। कतिपय कुराहरूलाई अब सम्हाल भन्दा भन्दै आफै रोइरहेको हुन्छ होइन। अब यही कुराहरूलाई चाहिँ उतार चढाव गर्दै अगाडि बढेछ बहिनी।
तर यो चिजहरूलाई पनि तपाईँले जुन किसिमले होइन, मैले अघि पनि भने शोकलाई शक्तिमा बदलेर तपाईँ अगाडि बढ्नु भएको छ नि, त्यो चाहिँ सबैभन्दा ठुलो पावर हो क्या तपाईँको, सबैभन्दा ठुलो सक्सेस हो क्या तपाईँको। किनभने पैसा होला नहोला डिफ्रेन्ट पार्ट हो क्या, तपाईँ त्यो फेजबाट उठेर होइन तपाईँले चाहिँ त्यो शोकलाई शक्तिमा बदलेर अरूलाई पनि मोटिभेसन दिनुपर्छ है, अरूलाई पनि ग्रुम गराउनुपर्छ है भनेर लाग्नु चाहिँ साँच्चीकै ठुलो सफलता हो।
भन्छ नि मान्छेहरूले, कति ठाउँ फोटोहरू खिच्न आउँछ अनि कमेन्टहरू पनि त्यस्तै गर्छ, तपाईँसँग भेट्न मन लाग्छ भन्छ। कोही त मलाई अँगालो मारेर रुनुहुन्छ होइन, अनि किन रुन्छ मनमा के, अनि मेरो कारणले उहाँहरूलाई चाहिँ अलिकति राम्रो ऊ हुँदो रहेछ भनौँ न। अनि तपाईँ जस्तै बन्छु भन्छ, म जस्तो बन्न धेरै गाह्रो पो छ त होइन, अब तपाईँ जस्तै बन्छु, तपाईँ जस्तै हुन्छु भन्छ। अनि म कति ढुङ्गाको मुटु लिएर हिँडेको छ तिनीहरूलाई के थाहा छैन भन्छन् मलाई पनि धेरै। कोहीले त महहरू ल्याइदिने, अनि घिउहरू ल्याइदिने, सुन्तलाहरू ल्याइदिने, अनि खान लुगाहरू ल्याइदिने, अनि बाबु नानीले पनि ल्याइदिने।
माया गर्ने,
कहिले अब दसैँमा 4-5 हजार भयो भने पैसा पठाइदिने गर्छ।
लाइफमा त्यो सबैभन्दा डाउन फेज भनेको त्यो दिन कसैको लाइफमा पनि नआओस्, तर भनेर हुँदैन कुन बेला कसको लाइफमा के घट्छ थाहा हुँदैन होइन। तर त्यहाँबाट उठ्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ, कतिको समय लाग्दो रहेछ होइन? मैले केही गर्नुपर्छ।
मैले त्यस्तो डाउन भने चाहिँ मैले कहिले पनि सोचेन, किन भन्दाखेरि दाइ हुँदाखेरि पनि उतार चढाव धेरै नै आएको थियो मेरो लाइफमा। अनि जब दाइ बिते, बितिसकेपछि दुई चारजना आफन्तहरूले गरेको व्यवहारले चाहिँ म धेरै नै खस्किएको थियो कि उसले मलाई किन त्यस्तो गर्यो होला, उनीहरू किन त्यस्तो भयो होला,
किन चेन्ज भयो,
मलाई किन यस्तो गर्यो होला भनेर 3 वर्ष 4 वर्षसम्म चाहिँ म त्यो कुरालाई निहालेर बसेँ कि त्यो मेरो बेकुफ रहेछ क्या, बुझ्नुभयो नि, यसले मलाई किन यस्तो भन्यो होला,
आफू हट हुँदै
अब बस्न मन लाग्यो बस, जान मन लाग्यो जाऊ भन्ने टाइपको कुराहरू पनि आयो। हाम्रो दाइको यति सम्पत्ति थियो, अनि हाम्रो दाइले यता अब यस्तो कमाए, तिम्रो नाममा किन, त्यो टाइपको त्यो कुराहरूले चाहिँ पुरै मान्छेलाई म कसरी बाँच्छु, म कसरी के थाहा छैन। अनि त्यो कुराहरूले यिनीहरूले मलाई किन भन्यो भन्ने कुराले चाहिँ मलाई एकदम त्यो दिमागमा पेच भइरहने कि आफ्नो मान्छेले यिनीहरू बाहेक मेरो कोही छैन भने होइन। अहिले चाहिँ मैले के सोच्छु भन्दाखेरि यिनीहरू मेरो मान्छे होइन त, मेरो मान्छे भएको भए त मलाई यिनीहरूले भन्ने थिएन होइन, यिनीहरू मेरो कोही पनि होइन।
राइट,
यिनीहरूले मलाई आएर म छु भनेर आयो भने मैले पनि बोल्ने हो।
यिनीहरूले मलाई यत्रो अवस्थाको बेला मलाई यस्तो बोल्नेहरू मेरो मान्छे होइन भनेर अहिले चाहिँ उनीहरूले जस्तो व्यवहार गरे मैले त्यस्तै व्यवहार गरेको छु र आगामी दिनमा पनि यसरी मलाई आँट दियोस् भन्छु। त्यही हो।
त कुन बेलादेखि चाहिँ अब म यसरी यो हुन्छ नि, मलाई दुःखमा अझ दुःख दिने मान्छेलाई चाहिँ आफ्नो मान्नुहुन्न है, सेल्फ पहिला आफ्नो आफूलाई गर्नुपर्छ भन्ने दसैँदेखि चाहिँ त्यो सोच आयो?
मलाई यही दसैँदेखि यो दसैँदेखि चाहिँ यिनीहरूले मलाई एक गर्दैन, म किन यिनीहरूलाई गर्ने, होस् मेरो भनेको त म रहेछ, मेरो बाबु नानी रहेछ, यिनीहरूलाई नै भगवान्ले साथ दियोस्, यिनीहरूलाई के नहोस्, यो दुईजना मेरो रहेछ, मलाई जसले तपाईँ भन्छ म पनि तपाईँ भन्ने हो, हिँड्ने हो भन्ने सोचेँ।
राइट,
यही दसैँदेखि चाहिँ मैले मूल्याङ्कन गरेँ र अगाडि बढेँ बहिनी।
सक्सेस पनि भयो।
म सोधेन, मैले कसैले आमाले पनि बाउले पनि कसैले पनि यो काम गर्दैछु भनेर मैले सोधेन त, सक्सेस भयो त, बडो बाहिरकै मान्छेले सपोर्ट गरे भयो।
कस्तो खुसीको। सपोर्ट गर्यो, राइट।
त्यही हो बहिनी।
दुःख परेको बेला कोही कोही बेला आफ्नै घर परिवार पनि आफ्नो हुँदैन रहेछ है, त्यो चाहिँ तपाईँले महसुस गर्नु पर्यो।
अनि लास्टमा आएर हामी यस्तो उस्तो सम्पत्ति के हो र, संसारमा यति धेरै दुःख छ, म कहाँ गएर अल्झिएर बसेछ बहिनी है, बाटोमा त हिँडेको छु नि म है, सबैले चिन्छ मलाई पनि है, औ चेसाङ लामा के गर्ने, मान्छे रुएको छ संसारमा, थाम्ने एउटा के छैन भने गाह्रो हुन्छ।
हो। सरी।
के छैन, सबै कुरा छ, बाबु छ, नानी छ, कमाइ छ होइन, सबै छ नि मसँग, के छैन। अनि कहिले कहिले चाहिँ लाग्छ, अनि हामीले के नभने पनि यस्तो भने उस्तो भने नभने भने हुन्छ। अनि जाऊ, अनि आइमेको कर्म भनेको ए भने पनि कोरे हुन्छ अरे, बी भने पनि कोरेको हुन्छ अरे भन्ने टाइपको भयो। अनि मैले ए कोर्रा भने म जोपैसँग जान मिल्छ, मैले पनि एउटा हैसियत बनाएको थियो होला, मैले पनि एउटा केही बनाएको थियो होला होइन। त्यो कुराहरूले चाहिँ मलाई दुःख लाग्छ होइन। अब मलाई किन भन्दाखेरि अब मलाई किनभने यिनीहरूले भनेको कुरालाई चित्त दुखाउनु भन्दैन, मभन्दा यिनीहरूलाई कम्पेयर गर्छु कि मसँग, मभन्दा त थर्ड लेभलको मान्छेसँग म किन चित्त दुखाइ गर्ने, बुझ्नुभयो नि।
राइट।
म कम्पेयर गर्छु है कुनै बेला ऊ र ममा कति फरक छ भनेर, म जति ऊ छैन भने उसलाई मैले चित्त दुखाएर के गर्ने त होइन, मसँग हैसियत नपुगेले त मलाई त्यस्तो गर्यो त, त्यही सोध्छु बहिनी।
के गर्ने?
त्यही भएर त यसपालिदेखि चाहिँ ओहो यिनीहरूलाई चाहिँ मैले आश गर्नु पनि हुँदैन,
र उनीहरूको लागि बाँच्नु पनि हुँदैन, आफ्नो लागि चाहिँ बाँच्ने हो।
बाँच्नु पनि हुँदैन, मेरो लागि बाँच्छु भनेर चाहिँ अगाडि
मेरो ह्याप्पिनेस कहाँ छ भनेर खोज्ने चाहिँ हो।
त्यही हो, अगाडि बढेको छ।
हुन्छ नि, त्यो खुट्टा जसले तान्छ त्यो चाहिँ आफ्नो खुट्टाभन्दा मुनि हुन्छ होइन, त्यसैले तान्ने हो नि त खुट्टा।
मैले सोचेको कि अनि यिनीहरू यस्तो कम्पेयर गर्छु कि यिनीहरू मभन्दा त तल छ नि त, म जतिको पुग्न नसके भनेर त उनीहरूले मलाई उ गरेको त, बारम्बार प्रहार गरेको त, बारम्बार मलाई तल खसाल्न खोजेको त, यिनीहरूभन्दा त म माथि नै छु नि, अनि यिनीहरूसँग चाहिँ किन त भनेर यसपालिको दसैँदेखि चाहिँ ओहो हुँदैन, मेरो काममा ध्यान दिने हो, मेरो काम गर्ने हो, मेरो काम भनेको यो बाबु नानीलाई राम्रो शिक्षा दिने हो, राम्रो कुरा सिकाउने हो, अगाडि बढ्ने म त त्यही छ कि। अनि त्यो कसैले पनि नभनिकन जो सक्सेस पनि भयो, राम्रो भयो।
भनेपछि एउटा छोरी मान्छेले आँट्यो, चाह्यो, हिम्मत गर्यो होइन, धैर्यता राख्यो र लगनशीलता राख्यो भनेदेखि जे पनि सकिँदो रहेछ नि त होइन।
असम्भव भन्ने कुरा चाहिँ केही हुँदैन, तर त्यो कुरामा चाहिँ ऊ हुनु पर्यो, ज्ञान हुनु पर्यो। कुनै पनि काम गर्दाखेरि हामीले ज्ञान चाहिँ हुनुपर्छ, धैर्यता पनि चाहियो, त्यो सबै चाहियो।
धैर्यता पनि चाहियो, लगनशीलता नि चाहियो,
त्यो साथसाथै चाहिँ त्यसमा चाहिँ ज्ञान हुनु पर्यो। कुनै पनि काम गर्दा माइनस हुन्छ भनेर कसैले काम गर्नु चाहिँ हुँदैन, प्लसै होस् भनेर काम गर्ने हो।
नलेज हुनु पर्यो।
तर त्यो कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो सम्बन्धी चाहिँ बेसिक ज्ञान चाहिँ सबैको हुनु पर्यो।
छोरी मान्छे अगाडि बढ्नको लागि छोरा मान्छे नै पछाडि हुनुपर्छ अथवा श्रीमान नै हुनुपर्छ भन्ने पनि त हुँदैन रहेछ नि त, आफूले चाह्यो भने होइन त, सकिँदो रहेछ त।
त्यो पनि हुने, त्यो चाहिँ हो, सकिँदो रहेछ।
एउटा राम्रो उदाहरण हो तपाईँ।
थाहा छैन नि त मलाई त, म त त्यो निमा मात्र हो। अब त्यो गएपछि संसार फोरे गयो, म त के गर्ने है, धरती ए म अब के हुन्छ होला मलाई थाहा छैन।
सक्यो नै भन्ने भयो।
म त त्यो के हो के हो हिँड्दाखेरि पनि के हो के हो क्या, अब त्यही मैले भने तपाईँलाई अघि पनि भने, 3-4 वर्षसम्म उसले भाउजू भन्ने हुन्थ्यो, उसले मलाई किन ओइ भनेर बोल्यो, त्यो दिमागमा सड्केको कि।
राइट।
अनि किन त, अनि त्यस्तो होइन, उहाँ छ, उहाँ जानुभयो त, उहाँ नभएपछि उहाँले उहाँ भएको जस्तै त मलाई कसैले मान्दैन नि त, किन मानेन, यसले मलाई किन गर्यो भन्ने चाहिँ त्यो दिमागमा 3-4 वर्षसम्म त मलाई त्यही बोकेर हिँडेँ नि, यसले मलाई किन यस्तो गर्यो, उनीहरूको मात्र फोटो किन खिच्यो, यिनीहरू मात्र किन भेट्यो, घरमा मान्छेहरू मर्दाखेरि पनि टोलमा मान्छे किन बोलाएन, मलाई किन थाहा भएन, म खाना खाइदिएँ ए मान्छे मरेछ भने त्यो कुराले मलाई किन भनेन, म पनि बुहारी हो भने।
त्यो टक्सिक बोकेरै हिँड्नुभयो। आमै त। पहिला त भन्थ्यो,
पहिला भन्थ्यो, अहिले किन भनेन भने त्यो कुराहरूले चाहिँ मलाई एकदम अब हो कोही कसै बितेको छ यता मैले गर्नुपर्ने, बौद्धनाथमा जान्छु, भगवान् मलाई थाहा थिएन यो कुराहरूलाई जे जे भोग्नुपर्ने छ नभन्नेहरूलाई नै पुगोस्, मलाई नहोस्, मेरो छोरीलाई छोरालाई के नहोस्। अब आफ्नै घर वरिपरिको भए बाबुको कपाल खरिदिन्छु, बत्ती बालिदिन्छु, नबोलाएपछि म कहाँ जाने त?
राइट। पक्कै पनि तपाईँले जुन लाइफमा भोगेको पार्ट छ यो कति धेरैको लाइफमा हुन्छ क्या, कतिले अगाडि आएर भन्न सक्ला नसक्ला अथवा कति नोटिस होला नहोला। तपाईँ पो एउटा सामाजिक प्लेटफर्ममा काम गर्नुहुन्छ र सबैले नोटिस गरेको छ होइन, पब्लिकमा हुनुहुन्छ र सबैलाई लाइक नोटिसेबल हुनुहुन्छ त। कति त गाउँमा त कति धेरै पीडा सहेर पनि अझै बसिराख्नु भएको हुन्छ नि त। त्यो महिलाहरू जसले चाहिँ अब चाहिँ साँच्चीकै मेरो जिन्दगी नै सकियो, मेरो श्रीमान हुनुहुन्न भनिसकेपछि अब म चाहिँ यत्तिकै नै सकिने भयो भनेर उनीहरू डाउन फिल भएको छ भने पनि उहाँहरूको लागि चाहिँ एउटा राम्रो उदाहरण हुनुहुन्छ।
म उहाँहरूलाई के भन्छु भन्दाखेरि हस्बेन्ड बित्ने बित्तिकै हाम्रो जिन्दगी सकिएको नहुँदो रहेछ, होइन?
राइट,
सबभन्दा कुरो दिदीबहिनीको छोराछोरी छ के छ भने सबभन्दा कुरो कामलाई ध्यान दिनुहोस्। यति मानौँ न यही पार्लर क्षेत्रमा मात्र आएर पार्लर सिक भने जे पनि काम के, अब होटेलै गरे पनि जे गरे पनि काममा प्राथमिकता दियो भने चाहिँ सक्सेस हुँदो रहेछ। आफ्नो कमाइ जस्तो चाहिँ अरूको कमाइले कहिले खुसी मिल्दैन। आफ्नो कमाइ भनेको त्यो चिज हो कि संसारमा त्यति खुसी मिल्छ कि आफ्नो कमाइ भनेको चाहिँ। अब मैले भनिरहेको छु निम्न वर्गको बुवामा नभएको, हस्बेन्ड बितेको होइन, अब पार्लर क्षेत्रमा आउन चाहन्छौ भने चाहिँ फी तिर्न नसक्नेहरूले चाहिँ मैले फ्रीमा सिकाइरहेछ। कति मान्छेले सिकेर पनि रोजगारी पाइरहेछ होइन, कति त विदेश पनि गइरहेछ, कतिपय ठाउँमा मैले पुस गरेको छ, अब देख्नेले देख्ला नदेख्नेले देख्दैन होइन, गरेको छ। अब त्यही हो, कामलाई माया गर्नु होइन। मैले भन्छु नि अरूले औँला चाहिँ यस्तो उठाउन भाँच्न सक्ने सम्मको चाहिँ क्यापेसिटी बनाएर बसोस्।
राइट।
कसैले यस्तो गर्छ नि त्यसलाई भाँच्न सक्नु पऱ्यो कि हामीले, त्यो भनेको चाहिँ आफू थिरमा बस्नु पऱ्यो कि एकल भन्दैमा लेरेपिरे गरेर हिँड्यो भने जसले पनि उ गर्छ होइन, त्यही हो।
हेप्छ।
म चाहिँ त्यही भन्न चाहन्छु।
लाइफ के रहेछ तपाईँले अहिलेसम्म भोग्दाखेरि, जीवन के रहेछ?
जीवन ए अब दुःख सुख होइन, अब सबै अब राम्रो नराम्रोहरूलाई पचाएर हिँड्ने, त्यही भन्छु।
जीवनको सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट, सबैभन्दा खुसीको क्षण र सबैभन्दा दुःखको क्षण सम्झिनु पर्यो भने कुन पललाई सम्झिनुहुन्छ?
लाइफमा सबभन्दा त्यो मेरो खुसीको पल, नराम्रो क्षण भनेको चाहिँ त्यही हस्बेन्ड त्यस्तो भयो, त्यही हो, सोचेको थिएन त्यो कुरा भयो।
एकदम खुसीको पल, गुमाउनु पर्यो,
अब त्यो कुरालाई चाहिँ उहाँको माया, उहाँले गरेको भरोसाहरूले टुट्न नदिएर अगाडि बढ्छु, त्यही हो।
उहाँको पनि ड्रिम थियो होला है, तपाईँ यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने टाइपको सपना थियो होला है।
अगाडि बढ्नु राम्रो हुनुपर्छ। अब तिमीले अहिले बोलीहरू अलिकति तामाङ टोन आउँछ, अलि राम्रो बन्नु, फेमस हुनुपर्छ भन्नुहुन्थ्यो उहाँले। फेमस हुनुपर्छ, मान्छेले चिन्नुपर्छ चाहिँ उहाँको लक्ष्य पुरा भयो। उहाँ चाहिँ मसँग रहेन, त्यति नै हो।
तर आत्मामा हुनुहुन्छ काहीँ न काहीँ साथमा, तपाईँले भने जस्तो तपाईँले केही काम गर्दाखेरि ब्याकमा हुनुहुन्छ उहाँ, कि उहाँहरूको ब्लेसिङ लाग्छ नि वास्तवमा।
त्यही लाग्छ मलाई होला।
ओके।
हजुर
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन, लगभग तपाईँको जर्नीलाई हामीले समेट्ने कोसिस गऱ्यौँ होइन।
हजुर।
सम्पूर्ण तपाईँलाई नजिकबाट निहाल्ने, तपाईँको शुभचिन्तक, तपाईँलाई माया गर्ने, घृणा गर्ने पनि हुनुहुन्छ होला, सबैलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि अब चेसाङ लामा अब यतिको ठाउँमा आएको छ, मैले धेरै दुःख गरेर, अनि मैले मात्र दुःख गरेर मेरो बुढाको पनि सपोर्ट थियो होइन।
राइट।
यहाँसम्म आउन मैले मेरो मात्र उसले तागतले त होइन होइन। अब मैले गरेको दुःख स्ट्रगल, अब त्यसमा अब बुढाको पनि धेरै हात थियो होइन। अब यो ठाउँमा आइसकेर हस्बेन्डलाई अब केही गर्छु भन्ने मेरो पनि सोचहरू धेरै थियो होइन। अब उहाँले मेरो सुखको दिनहरू देख्न पाएन, अब देखिरहेको होला उहाँले होइन।
माथिबाट हेर्दै हुनुहुन्छ होला।
त्यही हो। अब आगामी दिनमा पनि यति नै साथ दियो सबैजनाले होइन। अब रिस नगरिदिनु भन्छु। अब म कोही कोहीले भन्छ नि यस्तो होइन यस्तो हो यस्तो भन्छ, यसरी कमाएको हो भन्छ। मैले नराम्रो गरेर कमाएको भने प्रुफ लिएर आओस् होइन, तर त्यत्तिकै चाहिँ भन्न पाउँदैन भन्छु म।
सबैभन्दा खुसी भएको बेलामा चाहिँ सुरुमा कसको याद आउँदो रहेछ
खुसी भए पनि दुःखी भए पनि हामी आइमाई मान्छेको लाइफ चाहिँ हस्बेन्डसँगै जोड्दो रहेछ कि।
है?
म दुःखी भए पनि उसको याद आउँछ, सुखी भए एकदमै मेरो इन्कमहरू राम्रो भयो, एकदम चाहिने भन्दा बढी भए पनि उसकै मात्र हुन्छ अब।
यो बेला सँगै भएको भए, सेयर गर्न पाएको भए कति खुसी हुन्थ्यो होला भन्ने लाग्छ होला,
साथीभाइ सर्कल धेरै छ, साथी बनाऊ पनि भन्छ। अब त्यस्तो हुन्छ नि अलिकति उहाँलाई, उहाँको मायालाई, उहाँको उसलाई मेट्ने मान्छे चाहिँ मैले अहिलेसम्म साथी सर्कलमा धेरै ठाउँमा मैले चाहिँ
पाएको छैन। त्यसको खोजीमा नै हुनुहुन्न सायद।
त्यस्तो अहिले छैन।
पछि सोच्ने बेग्लै कुरा हो। ओके, हुन्छ। तपाईँको दुःख सुखको पलहरू हामीले राख्ने कोसिस गऱ्यौँ ताकि अरूलाई पनि इन्सपायर होस् भनेर। तपाईँ आफैमा एउटा उदाहरणीय पात्र हुनुहुन्छ जसले शोकलाई शक्तिमा बदलेर साँच्चीकै सफलता चुम्नु भएको छ र तपाईँको यो सफलताको पाइला यसरी नै अगाडि बढ्दै जाओस्, होइन? यो आँट हिम्मत सधैँभरि रहिराखोस्, सधैँभरि यसरी सफल भएको कुराहरू हामीले सुन्न पाऊँ, देख्न पाऊँ। तपाईँ लगायत तपाईँसँग कनेक्सन भएको मान्छेहरूलाई पनि तपाईँले अगाडि बढाइराख्नु भएको छ। यो क्रम सधैँभरि रहिरहोस्। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ बहिनी, धन्यवाद।